नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। संसदमा शिक्षा विधेयक दर्ता भएको छ। संसदमा शिक्षा विधेयक दर्ता भए लगत्तै यो विधेयक पक्ष विपक्षमा विवाद देखिएको छ। निजी क्षेत्रका विद्यालय सञ्चालकहरूले पनि यसको प्रारम्भमा नै आपत्ति जनाए र गुठी अन्तर्गत निजी विद्यालय रहनुपर्छ भन्ने प्रावधानमा संशोधन गर्न लगाए। यो विषय अत्यन्तै पेचिलो बन्यो र निजी क्षेत्रका विद्यालयहरू आन्दोलित भइसके पछाडि शिक्षा मन्त्रालयले केही संशोधन गर्ने प्रयास गर्यो, तर शिक्षा विधेयकमा फेरि शिक्षकहरूले आपत्ति जनाए र देशभरका शिक्षकहरू काठमाडौँमा ओर्लिए र त्यस पछाडि उनीहरूले माइतीघर मण्डलादेखि बानेश्वरसम्म कब्जा गरे र 3 दिनसम्मको लगातारको आन्दोलनले फेरि शिक्षा मन्त्रालयले शिक्षकहरूसँग पनि एक किसिमको सम्झौता गर्यो। त्यस पछाडि फेरि राहत शिक्षकहरूलाई चित्त बुझेन र राहत शिक्षकले फेरि आन्दोलन जारी राखे, तर त्यो पनि केही दिन चल्यो र फेरि शिक्षा मन्त्रालय र राहत शिक्षकबीच समझदारी भएर राहत शिक्षकहरू पनि समझदारी पत्र बोकेर गाउँ फर्किएका छन्, विद्यालय फर्किएका छन्। निकै लामो समयको बहस र छलफल पछाडि शिक्षा विधेयक संसदमा दर्ता भएको। अहिलेसम्म पञ्चायतको ऐनमा चलेको शिक्षा विधेयकले बहुदलीय व्यवस्था र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गर्दासम्म पनि उही ऐनमा चल्यो र त्यस पछाडि निकै नै बहस सकसका बीच प्रवेश गरेको संसदमा प्रवेश गरेको शिक्षा विधेयकमा पनि यतिको धेरै सकस र पेचिलो अवस्था देखियो। र त्योसँगै मुलुकको शिक्षाको अवस्था कस्तो छ? मुलुकको शिक्षा बेरोजगार उत्पादन गर्ने कारखाना भयो भनेर एक थरीहरू बुझेका मान्छेले भनिरहेका छन् र एक थरी मान्छेहरूले चरम राजनीतिको उपज नेपालका विश्वविद्यालयहरू काम नलाग्ने अवस्थामा पुगिसकेका छन् र यस्ता थाङ्ने विश्वविद्यालय आवश्यकता छैन भनेर बुझेका मान्छेहरू बोल्न थालेका छन्। राजनीतिक जुन खालको चरम अवस्था देखिएको छ, राजनीतिको जुन खालको चरम चपेटामा परेको विश्वविद्यालयको हालत देख्दाखेरि यो देशमा शिक्षाको अवस्था कस्तो छ र उत्पादन भएको उत्पादकहरू नेपाल किन बस्न सक्दैनन्? राष्ट्र बैङ्कको पछिल्लो तथ्याङ्क हेर्दाखेरि खर्बभन्दा माथि अध्ययनको सिलसिलामा पैसा विदेशिएको छ र त्योसँगै +2 सकेका खाँडीमा र त्योभन्दा माथिका विकसित देशहरूमा पुग्ने क्रम अझै चलेको छैन र दिनमा 3500 जना बेरोजगारको लागि रोजगारीको लागि बेरोजगारीहरू खाँडी प्रवेश गर्छन् र उस्तै उस्तै हाराहारीमा शैक्षिक क्षेत्रका अथवा शिक्षाको लागि पनि अध्ययनका लागि पनि त्यही अनुसार विद्यार्थीहरू पलायन भइरहेका छन्। विश्वविद्यालयमा विद्यार्थीहरू खाली जस्तै भइसकेको छ। त्यसकारण अब यस्तै खालको शिक्षा बोकेर मुलुक बन्छ। अहिले हामी जुन खालको सुशासन र समृद्धिको चर्चा र बहस गरिरहेका छौँ, यस्तो अवस्थाले यस्तो खालको शिक्षाले मुलुक बन्दैन भनेर एक थरी मानिसहरू निष्कर्ष निकालेर निराशामा बसेका छन्। आज हामी यही विषयवस्तुमा समग्र मुलुकको शैक्षिक अवस्था र मुलुकको अवस्था र शिक्षामा आमूल क्रान्ति र नबदलिएसम्म मुलुक बन्दैन भन्ने निष्कर्षमा नपुगेसम्म मुलुक बन्दैन भन्ने हामी पनि त्यो निष्कर्षमा पुगेका कारण यो छलफल आज म गर्दैछु। आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय शिक्षाशास्त्र संकायका डिन प्राध्यापक डाक्टर चित्रबहादुर बुढाथोकी। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
डाक्टर साहब, आराम हुन्छ?
एकदम ठिक छ।
अब मैले पृष्ठभूमिमा त धेरै विषय उठान गरेँ, अब अहिलेको चर्चाको विषय पनि त्यही नै छ, संसदमा दर्ता भएको शिक्षा विधेयक। संसदमा शिक्षा विधेयक दर्ता भयो, त्यस पछाडि धेरै छालहरू देखा परे, धेरै तरङ्गहरू पनि देखा परे र मुलुकको मूल राजनीति नै तरङ्गित भयो। देशभरका शिक्षकहरू सडकमा आए, राज्यले शिक्षा मन्त्रालय अथवा सरकारले एक किसिमको समझदारी गर्यो। त्यसभन्दा अगाडि निजी विद्यालयहरूले पनि उस्तै खालको आपत्ति जनाए, गुठी अन्तर्गत जाने कि नजाने। यो एउटा समस्या छ। विश्वविद्यालयको आफ्नै खालको पीडा छ, आफ्नै खालको समस्या छ। विश्वविद्यालय भनेको चाहिँ अब एक थरी मानिसहरूले व्यङ्ग्यका रूपमा भन्छन् कि राजनीतिक दलहरूले पठाउने घाँस खाने शिक्षित घाँस खानेहरू पुग्छन् भनेर त्यो खालको कटाक्ष पनि गरिरहेका छन्। म छलफल यहाँबाट प्रारम्भ गर्छु। अहिलेको पछिल्लो शिक्षा विधेयक जुन तपाईँले देख्नुभयो, सरस्वती पत्र पत्रिकामा आएको सायद पढ्नुभयो होला, तपाईँलाई कस्तो लाग्यो? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि थप विषय प्रसङ्गमा प्रवेश गर्छु।
यो शिक्षा विधेयक वास्तवमा यो ढिला भयो, संविधान भएको केही एक वर्षैभित्र छिटो आउनु पर्थ्यो, जसले गर्दा अहिलेसम्म अन्यल भयो। त्यही पनि ढिलो भए पनि विद्यालय शिक्षा, खास गरी विद्यालय शिक्षालाई केन्द्रित गरेर बनाइएको चाहिँ विधेयक आएको छ, त्यो स्वागतकै कुरा हो। तर त्यो केही कुराहरूमा शिक्षकहरूलाई चित्त बुझेन, त्यस कारणले उहाँहरू आन्दोलनमा आउनु कारण के भन्दा संविधानले नै अनुसूची 8 मा के भन्यो भन्दा 12 कक्षासम्मको शिक्षा स्थानीय सरकारको माध्यममा हुनेछ, उनीहरूको अनुगमन, निर्देशन अथवा खारेजी गर्ने अथवा समायोजन गर्ने, शिक्षकहरूलाई कारबाही गर्ने एकदम अधिकारसहित स्थानीय तहलाई संविधानले नै व्यवस्था गर्यो। त्यो संविधानको व्यवस्था अनुसार विधेयक बनेको, यो संविधानको विरुद्ध बने होइन कि संविधानको व्यवस्थामा उल्लेख भएअनुसार विधेयक आएको छ। त्यो आउनु पर्थ्यो, त्यो सही कुरा हो। तर चाहिँ उहाँहरूको चाहिँ त्यो पर्थ्यो, आयो हो
विधेयक आउनु पर्थ्यो, आयो, सही हो, ठिक भयो, तर आएको विधेयक चाहिँ ठिक भएन भने शिक्षक र निजी कलेज अथवा निजी विद्यालय चलाउनेहरूले
त्यसैले त्यो आएको मैले ठिक भयो। त्यो संविधानमा के अरे विधेयकमा लेखेको कुरा धेरै कुरा छ, केही कुरा सच्याउनु पर्ने कुराहरू पनि छ। त्यो संविधानले व्यवस्था गरेपछि त विधेयक त्यही अनुसार नै अघि नै भने संविधानमा स्थानीय तहले नै 10-12 कक्षासम्म शिक्षा चाहिँ अनुगमन, नियमन र व्यवस्थापन गर्छ भन्ने कुरा सबै कुरा लेखिएको छ, त्यही अनुसार आयो। तर शिक्षकहरूले, शिक्षक महासङ्घहरूले के भन्यो भने हामी मान्दैनौँ, हामी चाहिँ केन्द्रमा रहन्छौँ, स्थानीय उसमा सरकारमा रहँदैन भन्नुभयो। त्यो भन्न मिल्छ कि मिल्दैन? कुन मिल्दैन।
मिल्छ कि मिल्दैन? स्थानीय तहले
उहाँहरूले सरकार, हामी संविधानले भनेको छ हाम्रो सरकार 3 तहको हुन्छ, सङ्घीय सरकार हुन्छ, प्रदेश सरकार हुन्छ, स्थानीय सरकार हुन्छ। कुनै पनि उसले भन्न सक्छ म स्थानीय सरकारको मान्दिनँ, केन्द्रको मान्ने मात्रमा तपाईँले कुनै नियमलाई मैले चाहिँ माथिको मात्रै मान्छु, टाढाको मात्रै मान्छु, नजिकको मान्दैन भन्न मिल्छ कि चाहिँ उहाँहरूले भन्नु पऱ्यो कि यो चाहिँ संविधान ठिक छैन भन्नु पऱ्यो, यो संविधानलाई बदल्नुपर्छ भन्नु पऱ्यो। यो जुन हामीले हाम्रो संविधानमा स्पष्ट लेखेको छ, लोकतन्त्र मान्ने समाजवादको आदर्श सिद्धान्त दर्शनमा आधारित हाम्रो संविधान बनेको छ भनेको छ। संविधानमा समाजवाद उन्मुख बन्ने सरकार, त्यो भनेको सरकारले शिक्षामा पर्याप्त लगानी गर्नुपर्छ, निजीलाई घटाउँदै जानुपर्छ भन्ने त्यो अनुसार विधेयक आयो। तर चाहिँ निजी विद्यालयहरू त्यसको विरोध गरे। त्यस कारणले गर्दा चाहिँ हामीले संविधान एक किसिमको बनाउने, समाजवाद उन्मुख भन्ने र त्यही अनुसारको हामीले विधेयक नीति नियम कानुनहरू बनाउँदै जानुपर्छ, कार्यान्वयन गर्नुपर्छ। तर सरकार पनि अन्यलमा देखिएको छ र स्थानीय तहका अथवा विद्यालयका शिक्षकहरू चाहिँ हामीले स्थानीय तहलाई मान्दैन, स्वीकार्दैन भनेको त यो के हो मैले बुझ्न सकेको छैन। यो भनेको सोझै यो भन्न खोजेको।
तपाईँले अनुसूची 8 मा भन्नुभयो कि विद्यालय शिक्षा स्थानीय तहले नेतृत्व गर्ने।
हजुर हो
अनुसूची 9 मा के भनेको छ भने फेरि केन्द्र, प्रदेश र स्थानीय तह तिनैको समन्वयको पनि खाँचो औँलाइएको छ।
छ।
अब शिक्षकहरूले के भने भन्दाखेरि चाहिँ स्थानीय तहले हामीलाई धान्न सक्दैनन्, हामीलाई व्यवस्थापन गर्न सक्दैनन्, हामीलाई नेतृत्व दिन सक्दैनन्, किनकि वडा अध्यक्ष +2 को हुन्छ, हामी मास्टर गरेको र 15-20 वर्ष पढाएको अनुभव छ। त्यसकारण अब 8 क्लास पढेको वडा अध्यक्षले विद्यालय स्तरको शिक्षाको नेतृत्व गर्यो भने भोलि विश्वविद्यालयमा कस्ता खालका विद्यार्थी उत्पादन हुन्छन्? तपाईँहरू आफै जवाफ दिनुहोस् भने मलाई शिक्षकहरूले।
त्यो दुईवटा कुरा छ। जस्तो चाहिँ हामीले प्रधानमन्त्रीको चाहिँ 10 कक्षा पास गरेको, 11 कक्षा पास गरेको प्रधानमन्त्री भयो भने यो चाहिँ मान्दैन भन्नु, विश्वविद्यालयको प्राध्यापकले मान्दैन भन्नु मिल्छ? कुनै शिक्षा मन्त्री चाहिँ माने 10 कक्षा पढेको शिक्षा मन्त्री भयो भने हामीले मान्दैनौँ भन्नु मिल्छ? यो राज्यको संयन्त्रको कुरा हो। त्यस कारण उहाँहरू स्थानीय सरकार हो, हामी पोलिटिकल पार्टीको होइन, सरकारलाई मान्दैनौँ। त्यही मैले अघि नै भने कि हामीले हामीलाई
स्थानीय सरकार हो, स्थानीय तह होइन, स्थानीय सरकार हो।
सरकार हो, स्थानीय सरकार, संविधान सरकारी भनेपछि कि सरकारले मान्ने, सरकारको निकायमा त पढेका नै आउन सक्छन्, धेरै पढेका नै आउन सक्छन्, कम पढेका नै आउन सक्छन्। त्यस कारणले सरकारको त्यो जुन नियम कानुनमा व्यवस्था भएको छ, संरचना छ, त्यो संरचनालाई भट्काउनु पर्यो, मान्दैन भन्नु पर्यो। त्यस कारणले होला। त्यसको लागि चाहिँ अब उहाँहरूले चाहिँ कस्तो पढायो, विषयवस्तु अनुसार पढाएको पढाएन भन्ने उहाँहरूले हेर्न सक्नुहुन्न होला। तर विद्यालयमा शिक्षक नियमित रूपमा जान्छ कि जाँदैन, कक्षामा जान्छ कि जाँदैन, पढाउँछ कि पढाउँदैन, आफ्नो ड्युटी पुरा गरेको छ कि छैन भन्ने कुरा एउटा सामान्य गाउँले मान्छेले पनि गर्न सक्छ। मलाई भनौँ, एउटा सुनसरीमा एउटा स्कुल, कतिपय स्कुलमा विगतमा त्यस्तै अस्तव्यस्त भएर गाउँका मान्छेहरूले एउटा कार्य विभाजन गरेर प्रत्येक दिन एउटा घरको मान्छे गएर रुङ्न थालेका थिए। त्यस्ता विद्यालय सुधार गर्नुको लागि भनेको मतलब मैले भने सुधार गर्नको लागि प्रयास गर्नको लागि चाहिँ त्यो आवश्यक हुनसक्छ।
यही प्रश्न मैले शिक्षकहरूलाई गरेँ। 753वटा स्थानीय तहमा 53वटाले धान्न सक्लान्, 700वटा स्थानीय तहले हामीलाई धान्न सक्दैनन् र चरम राजनीतिकरण हुन्छ। चरम राजनीतिकरण हुन्छ किनकि दलीय नेतृत्व हुन्छ र त्यसकारण उसले विचारले घर छिमेकको मान्छे चिनेको हुन्छ, उसले विचारले हामीलाई चेपोमा पार्छ। त्यसकारण विद्यालयहरूको अवस्था धराशय हुन्छ। तपाईँहरू बुझिदिनुहोस्।
त्यो चाहिँ
र तपाईँहरू अवस्था अब प्राध्यापक डाक्टरहरूले धेरैले यो शिक्षा विधेयक अथवा शिक्षकहरूको सडकमा आएको असन्तुष्टि व्यक्त गरेको पनि मैले देखेँ र त्यो पनि मैले प्रश्न सोधेँ। यसो भन्छन् डिनहरू, यसो भन्छन् प्राध्यापक डाक्टरहरू, तपाईँहरू गैर कानुनी रूपमा चाहिँ संविधानलाई मान्दिनँ भन्दै हुनुहुन्छ, सडकमा आइरहनु भएको छ भन्दाखेरि उहाँलाई सम्झाइनुहोस्, स्थानीय तहले नेतृत्व गर्न सक्छ कि सक्दैन र कति चरम राजनीति हुन्छ उहाँलाई भनिदिनुहोस् भनेर उहाँले मलाई प्रति जवाफ दिनुभयो।
त्यसैले मैले एउटा कुरा के गर्छु भने यो अहिले नयाँ अभ्यास हो। पुरानो अभ्यास केन्द्रबाट अनुगमन गर्ने, विद्यालय निरीक्षक राख्ने, स्रोत व्यक्ति राख्ने भनेर विभिन्न मेकानिजम थुप्रै खालको प्रयासहरू भयो नेपालमा, त्यो सबै फेल भए। केन्द्रबाट अनुगमन गर्ने पद्धति थियो, जिल्ला शिक्षाले चाहिँ मावि अथवा विद्यालय निरीक्षक व्यवस्था गर्ने, निरीक्षण गरेर सुधार गर्ने व्यवस्था भयो। त्यसो भए त पहिलाको व्यवस्था ठिक छ भन्नु पऱ्यो नि उहाँहरूले। पहिलाको व्यवस्था असाध्यै क्वालिटी थियो, थिएन नि त। पहिलाको व्यवस्था उहाँहरूले पहिलाको व्यवस्था फर्काउनु भएको छ। त्यो व्यवस्था चाहिँ पहिलाको यो सङ्घीय व्यवस्था आउनुभन्दा पहिलाको जुन शिक्षाको कार्यक्रमहरू थियो, केन्द्रबाट अनुगमन गर्ने, जिल्ला शिक्षाले अनुगमन गर्ने, त्यो सफल भएन। त्यस कारणले संविधान बनाउँदा के गरियो भन्दा अब स्थानीय सरकारले नै दियो भने सुधार हुन्छ कि भन्ने प्रयास गरे हो। तर त्यस कारणले उहाँहरूले के भन्नुहुन्छ भन्दा थाम्नै सक्दैन भन्ने कुरा चाहिँ अहिले भन्न मिल्दैन। त्यस कारण थाम्नै नसक्ने बरु कसरी गर्न सकिन्छ त उहाँलाई दाउद छ, यो निष्पक्ष नै।
स्थानीय तहले सक्दैन रे, प्रदेशले सक्छ अरे, उहाँहरूको निष्कर्ष।
त्यस कारणले त्यसमा चाहिँ प्रदेशको भूमिका देखिँदैन। त्यस कारणले प्रदेशको भूमिका उहाँहरूको मैले कतै सुन्दाखेरि 8 कक्षासम्म चाहिँ स्थानीयलाई, 9 देखि 12 चाहिँ प्रदेशलाई, प्रदेश र स्थानीय दुइटै त संयुक्त चाहिन्छ नै चाहिन्छ।
प्रदेशलाई
प्रदेशले फेरि माथिबाट मात्रै हामीले अघि नै भन्यौँ, पुरानो चाहिँ केन्द्रबाट गर्ने, जिल्लाबाट अनुगमन गर्ने, निरीक्षण गर्ने कुराहरू त हाम्रो असफल भएको व्यवस्था हो नि त।
फेल खाएको प्रणाली भइसक्यो।
त्यसैले फेरि त्यही फेल भएको प्रणालीलाई फेरि त्यही सुधार हुन्छ भन्ने विश्वस्त छैन। बरु के अरे प्रदेशको भूमिका बढाउन सकिन्छ। तर त्यस कारणले स्थानीय सरकारले चाहिँ अब कतिपय स्थानीय सरकार अहिले राम्रो गरिरहेछन्, अनुगमन गरिरहेछन्, हिजोसम्म नियमित रूपमा पढाउनेहरूलाई नियमित रूपमा बाध्य बनाइरहेका छन्। त्यस कारणले गर्दा सुधार नहुने सुधार हुन्छ। त्यसको लागि निष्पक्ष गर्ने, कसैले चाहिँ आफ्नो मान्छेलाई मात्रै राख्ने, अरूलाई अन्याय गर्ने, कसैले राजनीतिक आधारमा अथवा नजिकको नातागोताको आधारमा फेभर गर्ने, यो प्रणाली जुन छ नेपालको चाहिँ, यो चाहिँ नातावाद गोतावादको अथवा हाम्रो दलीयको भागबन्दाको आधारको जुन हामीले चाहिँ नियुक्ति गर्ने, सरुवा बढावा गर्ने, यो प्रथालाई अन्त्य गर्नुपर्छ। त्यसको लागि
ठ्याक्कै शिक्षकहरू त्यही नै तर्से, ठ्याक्कै त्यही जुन तपाईँले विषय वस्तु उठान गर्नुभयो त्यही नै तर्से शिक्षकहरू।
त्यसैको लागि बरु चाहिँ छलफल गर्नुपर्ने, त्यो चाहिँ स्थानीय सरकारले असक्षम हुन्छ, सक्दै सक्दैन भन्दा पनि कसरी बनाउने हो त, त्यसलाई व्यवस्थित गर्ने के गर्नुपर्छ त? स्थानीय सरकारमा हुनसक्छ त्यहाँ मानौ त्यहाँ धेरै परेको त्यसमा हुनसक्छ प्रत्येक।
डाक्टर साहबको सुझाव के छ? यो विधेयक अब भोलि पछि छलफलमा आउँछ संसदमा।
हजुर,
अहिले एक किसिमको शिक्षकहरूसँग सरकारले सम्झौता गरेको छ, विधेयक त दर्ता भएको, अब संसदका मिनी संसदमा, सार्वभौम संसदमा पनि यसको राष्ट्रिय सभामा पनि छलफल हुन्छ, त्यसपछि कानुन बन्छ। त्यसभन्दा अगाडि डाक्टर साहबको सुझाव के छ?
मैले अघि नै भने जस्तो प्रदेशको कुराहरू अलि अस्पष्ट छ, अरू स्थानीयले मात्र दियो भन्ने कुरा छ, अरू त्यसलाई अब त्यो अस्पष्ट भएका छ। उहाँहरूलाई शिक्षकहरूलाई के छ भन्दाखेरि त्यहाँ स्थानीय सरकार भयो भने वडा अध्यक्ष अथवा नगरपालिका गाउँपालिका अध्यक्षहरूले चाहिँ हामीलाई चाहिँ न्याय गर्दैनन्, व्यवस्थित रूपले सञ्चालन गर्न सक्दैनन् भन्ने उहाँहरूको आशंका छ। त्यसको हो भने त्यसको लागि कुनै कार्यविधिहरू प्रक्रियाहरू कसरी व्यवस्थित गर्न सक्छ त, कसरी निष्पक्ष राम्रो व्यवस्थित गर्न सक्छ त, कार्यविधिहरू बनाउनु पर्यो, अरू नियमावली बनाउनु पर्यो, अथवा स्थानीय सरकारले अब त्यही शिक्षालाई राम्रो बनाउनु छ विज्ञहरू नियुक्ति गर्नु पर्यो, कि मेकानिजम डेभलप गर्न सकिन्छ सुधारको लागि चाहिँ। उहाँहरूको आशंका के भने उहाँहरूले धेरै पढ्नु भएको छैन, त्यहाँको कर्मचारी धेरै पढेको छैनन्, त्यस कारणले हामीलाई सक्दैन भन्ने हो। त्यसो हो भने त त्यसको लागि के मेकानिजम बनाउनु पर्यो नि त, नियम कानुनहरू बनाउनु पर्यो। त्यस कारणले यो मान्दै मान्दैन यो विधेयक हुँदै हुँदैन भन्न
आफैले पढाएको विद्यार्थी वडा अध्यक्ष हुन्छ, आफू मरेका क्रममा तल हुने खालको अवस्था आउँछ। त्यसकारण 8 क्लाससम्म स्थानीय तहलाई, त्योभन्दा माथि चाहिँ विद्यालय स्तरको, त्योभन्दा माथिको चाहिँ संकाय प्रदेशलाई दिउँ भन्ने तर्क पनि अलि
त्यो पनि उपयुक्तै हो।
त्यो तर्कमा पनि उहाँहरूको केही दम देखिन्छ।
तर त्यो प्रदेशले मात्रै पनि गर्न सक्छ भन्ने होइन, किन हामीले भन्यौँ टाढाबाट अनुगमन गर्दा हाम्रो फेलर भयो, पहिलाको चाहिँ प्रणाली फेलर भयो। त्यस कारणले उहाँहरूले भने जस्तै 9 देखि 12 कक्षा माध्यमिक तहलाई चाहिँ स्थानीय र प्रदेशको संयुक्त उसमा चाहिँ सञ्चालन गर्ने पनि भन्न सकिन्छ। अथवा त्यसैको लागि सुधार गर्नको लागि चाहिँ मैले भने स्थानीय सरकारहरूले अरू विज्ञहरू, शिक्षामा काम गरेका मान्छेहरू, अनुभवको मान्छेहरूलाई अब केही पदहरू सिर्जना गरेर त्यसलाई अनुगमन गर्नको लागि, निर्देशन दिनको लागि, तालिमहरू दिनको लागि, व्यवस्थित गर्नको लागि केही तरिकाहरू त अपनाउन सकिन्छ नि। हुँदै हुँदैन भन्ने कुरो चाहिँ यो राम्रो तरिका चाहिँ होइन। चाहिँ कि चाहिँ मैले भने हामीले यो संविधान नै ठिक छैन, यो अहिले हामीले बनाएको 72 सालको संविधान खारेज गरौँ भनेर लाग्नु पर्यो, नत्र संविधानले व्यवस्था गर्ने अनुसार विधेयक आउनुपर्छ, त्यही अनुसार जानुपर्छ। कमी कमजोरी छ त्यसमा त कमी कमजोरी भएकोलाई सच्याउनुपर्छ र छिटोभन्दा छिटो यो चाहिँ विधेयक पारित गरेर छिटो गरेर
छिटोभन्दा छिटो यो विधेयक पारित गरेर कार्यान्वयनमा ल्याउनुपर्छ।
कार्यान्वयन गर्नुपर्छ। मैले भने कमी कमजोरी छ न।
निजी विद्यालयलाई चाहिँ गुठीमा लाने जुन प्रावधानको पनि आलोचना भयो र निजी विद्यालयहरू आक्रोशित भए, यो प्रावधान चाहिँ डाक्टर साहबलाई कस्तो लाग्यो?
अनि मैले अघि नै भने संविधानमा हामीले चाहिँ लोकतान्त्रिक मूल्य मान्यता र समाजवाद दर्शनमा आधारित भन्ने हाम्रो संविधान हो भने, समाजवाद उन्मुख हो भने त समाजवादी व्यवस्थातिर जाने हो भने त राज्यले शिक्षामा लगानी बढाउँदै जाने हो, निजीकरणलाई घटाउँदै जाने हो भने त्यही अनुसार आएको हो नि त। तर यहाँ नेपालमा विगतमा जहाँ गाउँ गाउँमा प्राइभेट स्कुल खोल्न दिएको, मनपरी रूपमा खोल्न दियो, त्यसैको उहाँहरूले नै अप्ठ्यारो पार्नुभयो। त्यस कारण त्यो नियम गर्न खोजेको यो निजीकरणलाई घटाउँदै जानुपर्छ भन्ने हो। दुई खालको शिक्षा चाहिँ हुनु हुँदैन। सकिन्छ भने त मलाई लाग्छ विद्यालय होस् अथवा उच्च शिक्षा होस्, दुई खालको, एउटा हुने खानेहरूको लागि, एउटा गरिबको लागि भनेर जुन एउटा सीमारेखा कोरेर हामीले चाहिँ छुट्टा हुने खानेको लागि गऱ्यौँ, त्यस्तोको लागि हामी शिक्षा बनायौँ।
एउटा हुने खानेको, अर्को गरी खानेको, एउटा गरी खानेको।
यसले गर्दा नि यही भ्रमरीमा अस्पष्ट शिक्षा नीति भएको कारणले सरकारको कता जाने भन्ने एक किसिमको हाम्रो संविधान, नयाँ संविधान त्यही अनुसारको अलिकति चाहिँ निर्देशित भएर सरकारको लगानी चाहिँ बढाउनु पर्थ्यो, सकेको छैन। तर सरकारले लगानी बढाउने, निजी विद्यालयले थोरैले मात्र राख्ने, धेरै स्कुललाई सरकारी गर्ने र यो सरकारी विद्यालयहरूको क्वालिटीलाई सुधार गर्ने कुरा चाहिँ जोड दिनु पर्थ्यो, जसले गर्दा विदेशमा के हुन्छ
सामुदायिक विद्यालयलाई चाहिँ सुधार्नको लागि राज्यले बढी चासो राख्नु पर्थ्यो, तर निजी विद्यालयमा गएर राज्य ठोकिया छ।
हो चासो राख्नु पर्थ्यो। जस्तो अरू देशमा के हुन्छ, अरू देशमा के हुन्छ भन्दा सरकारले लगानी गरेको चाहिँ स्कुलको क्वालिटी असाध्यै राम्रो हुन्छ, प्राइभेट स्कुलको त्यो बराबरको हुँदैन। तपाईँ विकसितमा इभन भारतमा जानुभयो भने, अरू देशमा जानुभयो भने मान्छेले सकभर चाहिँ प्राइभेट स्कुलमा पढाउनै चाहँदैन।
विकसित देशहरूमा
तर नेपालमा के भइदियो भन्दा
ठिक उल्टो।
ठिक उल्टो भयो, सार्वजनिक विद्यालयमा राम्रो पढाइ हुँदैन, त्यहाँ राम्रोसँग पढाउँदैन, टिचरहरूले व्यवस्थित रूपमा पढाउँदैन, सिक्दैनन् भन्ने खालको चाहिँ सबैको पब्लिकको विश्वास गुमायो। हाम्रो सार्वजनिक
यो कसले यो खालको वातावरण सिर्जना गर्यो? निजी विद्यालय खत्तम छन्, निजी विद्यालयमा पढ्नुहुन्न, के अरे सामुदायिक विद्यालय खत्तम छन्, सामुदायिक विद्यालयमा पढ्दाखेरि राम्रो गुणस्तरीय शिक्षा प्राप्त हुन सक्दैन, महँगो सके नसके पनि निजी प्राइभेट विद्यालय जानुपर्छ भन्ने जुन खालको यो भाष्य स्थापित गर्ने पात्रको हो, कसले यो खालको चाहिँ पात्र हो?
निजी होइन सामुदायिक, पहिलो त सरकार नै हो, सरकारले स्पष्ट नीति बनाएन, नेपालमा कस्तो शिक्षा बनाउने भन्ने, सरकारको लगानी के हुने, सरकारले कसरी कन्ट्रोल गर्ने, सरकारको स्पष्ट भएन। अर्को चाहिँ त्यो नभइसकेपछि सरकारले शिक्षकहरूले सामुदायिक शिक्षकमा सही तरिकाले लगानी गर्न लगाउन सकेन, राम्रो लगानी गर्न सकेन, तालिम दिन सकेन, तालिम पनि त्यो तालिमको कार्यान्वयन पनि हुन सकेन। त्यस कारण मुख्य रूपमा त हामी केही हदसम्म अभिभावक, धेरै हदसम्म शिक्षकहरू। शिक्षकले यदि राम्रोसँग पढाएको भए शिक्षा त्यहाँ सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरू धेरै राम्रो सिक्न सक्छन्, पढ्छन्, त्यहाँ राम्रो पढाइ हुन्छ भन्ने हो भने तपाईँले देख्नुहुन्छ अहिले केही विद्यार्थी राम्रो चलेको विद्यार्थीहरूमा विद्यार्थी अभिभावक भर्ना गर्न त छार मछार त भर्न पाउँदैन। त्यो भनेको त कसले हो भन्दा राम्रो गर्न त सकिँदो रहेछ नि। यदि सबै शिक्षकहरूले मेहनत गरेर पढाउने हो भने गर्न सकिन्छ, तर शिक्षकले सबै सामुदायिक विद्यालय सबै शिक्षकहरू आफ्नो पेसामा पेसागत सिप दक्षता उसमा चिन्तित छैनन्, विद्यार्थी फेल हुँदाखेरि चिन्ता छैन, सयौँ विद्यार्थीहरूले लेख्न जानेका छैनन्। तपाईँलाई लाग्छ हाम्रो चाहिँ 12 कक्षा पास गर्दा 50% विद्यार्थी फेल हुन्छ भने यो चाहिँ लज्जास्पद कुरा हो। यो भनेको शिक्षामा राम्रो छैन भन्ने कुरा हो। त्यति धेरै विद्यार्थी फेल हुँदा कुनै पनि शिक्षकलाई चिन्ता छैन। मेरो विद्या
12 क्लासभन्दा माथि,
त्यहाँ पनि झन् अवस्था छ, 12 कक्षाभन्दा माथि र 30%भन्दा तल छ
12 क्लासमा 50% विद्यार्थी पास भएका छन्, 50% फेल भएका छन्।
सम्म पास भएका छन्। तर अरू देशमा अरे त्यो के हुनु पर्थ्यो भन्दा स्कुल लेभलमा त सबै विद्यार्थीहरू पास हुनुपर्ने हो नि त।
त्योभन्दा माथि पनि त्यस्तै खालको हालत छ। ओहो,
संसारमा हेर्नुभयो भने फेल भन्ने हुँदैन। शिक्षकले पढाएपछि फेल हुँदैन। विद्यार्थी फेल हुनु भनेको त शिक्षक फेल हुनु भन्ने, शिक्षकले राम्रो पढाएन भन्ने कुरा स्पष्ट ऐना जस्तै छ। त्यो कुरा चाहिँ हामीले किन क्वेसन गरेनौँ, राज्यले किन क्वेसन गरेन, हामी अभिभावकहरूले चाहिँ त्यो किन क्वेसन, शिक्षकले किन राम्रो पढाएन भन्ने कुरा हामीले किन खोजेनौँ
कमजोरी कहाँनिर हो त?
त्यस कारणले गर्दा अब सबै ठाउँ मैले अघि भने सबैको कमजोरी छ, अभिभावकको कमजोरी छ, विद्यार्थीको कमजोरी छ, शिक्षकको कमजोरी छ, त्यसपछि सरकारको कमजोरी।
कमजोरी कहाँनिर हो?
सरकारले चाहिँ विगतमा चाहिँ विद्यालय निरीक्षक बनायो, सुधार्न एउटा विद्यालय सुरक्षित शिक्षकहरू बनाएर तालिम दियो, तर कहीँ पनि लागू भएन तालिम।
व्यवस्थापनमा कमजोरी हो कि हाम्रो शैक्षिक मापदण्डमै कमजोरी हो?
हाम्रो नीति कार्यक्रममा पनि कमजोरी हो, कार्यान्वयन पक्ष त असाध्यै फितलो भयो, अनुगमन गर्ने कुराहरू चाहिँ दण्ड र सजायको व्यवस्था भएन। शिक्षकले पढाए पनि नपढाए पनि ऊ थाहै भएपछि कसैले पाठ्यक्रममा नि कमजोरी चाहिँ नभएको होइन।
पाठ्यक्रममै कमजोरी हो कि?
हाम्रो पाठ्यक्रम कस्तो छ भन्दा बढी चाहिँ सैद्धान्तिक कुराहरू छ, स्थानीय तहसँग दैनिक जीवनसँग जोडिएर चाहिँ गाउँको आफ्नो जीवन, आफ्नो पेसा, आफ्नो वरिपरिको वातावरण, समाज संस्कृतिसँग जोडिएको चाहिँ पाठ्यक्रम अलिक कम छ। त्यस कारणले हाम्रो शिक्षा कस्तो भयो भन्दा गाउँबाट आएको, जुन ठाउँबाट आएको त्यो ठाउँमा फर्किँदाखेरि त कहीँ पनि काम नलाग्ने खालको शिक्षा भयो। हामीले शिक्षालाई चाहिँ हामीले जीवनसँग, हाम्रो दैनिक जीवनसँग, पेसा, हाम्रो भइरहेको पेसासँग, हाम्रो के अरे उद्योग के अरे कृषि भएको हुनाले कृषिसँग जोड्ने कुराहरू भएन। त्यस कारणले विद्यार्थीहरू 10 कक्षा पढ्छन्, 12 कक्षा पढ्छन् अथवा उच्च शिक्षा पढ्छन्, तर आफू फर्केर आफ्नो ठाउँमा गएर केही पनि गर्न सक्दैनन्। त्यस्तो केही गर्न नसक्ने भइसकेपछि त्यस पछाडि किन पढ्ने भन्ने।
किन यस्तो अवस्था आयो? अब एक थरी मान्छे के भन्छन् भन्दाखेरि तपाईँले नेतृत्व गरेको विश्वविद्यालयहरू त बेरोजगार उत्पादन गर्ने कारखाना हो, काम छैन भनेर त्यो निष्कर्ष निकाल्न थालिसकेका छन्। किन यस्तो अवस्था?
अब यो चाहिँ हाम्रो चाहिँ विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय ठुलो छ, 9वटा चाहिँ दिनका के अरे सङ्काय र अध्ययन संस्थाहरू छन्। त्यस कारण अब मेडिसिन, चिकित्सा शिक्षा, इन्जिनियरिङ शिक्षा, विज्ञान चाहिँ को त्यसमा धेरै राम्रो छ। त्यो पक्ष चाहिँ अलिकति तपाईँले भने जस्तो हाम्रो मानविकीको संकायको, शिक्षा संकायको र व्यवस्थापन संकायमा विद्यार्थीहरू पनि बढी छन्, तर त्यस उहाँहरूको चाहिँ क्वालिटीको कुरा क्वेसनेबल छ। तपाईँले भनेको प्रश्न क्वालिटीमा शङ्का छ। र हाम्रो विद्यार्थीहरू के छन् भन्दा जस्तो चाहिँ मेडिसिन पढ्ने, इन्जिनियरिङ पढ्नेहरू, साइन्स पढ्नेहरू नियमित रूपमा पढ्न आउँछन्। तर हामी मानविकी शिक्षा व्यवस्थापन विद्यार्थीहरू, व्यवस्थापन एमबिए पढ्ने, बिबिए पढ्नेहरू, धेरै पैसा तिर्नेहरू नियमित रूपमा आउँछन्। अरू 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 सामान्य शिक्षामा चाहिँ के छन्, विद्यार्थीहरू भर्ना हुने, नियमित नआउने, विद्यार्थी पनि नियमित नआउने, शिक्षकले पनि नियमित नपढाउने, त्यसको अनुगमन पनि नहुने। त्यस पछाडि त्यसो भइसकेपछि दुईटी कुरा नियमित रूपमा व्यवस्थित रूपमा सञ्चालन नभएपछि क्वालिटी त घट्ने नै भयो। तपाईँले एउटा कारण त मुख्य कारण त्यही हो सिक्ने।
दुई थरी छ संकाय,
अब हाम्रो चाहिँ के छ भने विश्वविद्यालयको दिन कार्यालय दुई थरीको छ, एउटा संकाय, एउटा चाहिँ अध्ययन संस्था।
एउटा संकाय एउटा अध्ययन संस्थान, फरक के छ?
एउटा अध्ययन संस्था जस्तो चाहिँ शिक्षा संकाय, मानविकी संकाय, व्यवस्थापन संकाय, कानुन संकाय, अर्को चाहिँ चिकित्सा शास्त्र संकाय, इन्जिनियरिङ अध्ययन संस्थान, चिकित्सा अध्ययन संस्थान, विज्ञान अध्ययन संस्थान, कृषि तथा कृषि, त्यसरी वन विज्ञान, यिनीहरू अध्ययन संस्थान बनेको छ। त्यसरी एउटा विभेद
भनेपछि अध्ययन संस्थानमा पढ्नेहरू चाहिँ उच्च, संकायमा पढ्नेहरू चाहिँ निम्न, भनेपछि त्यहीँ नै विभेद देखियो।
कम छ। त्यस कारणले विभेद छ। त्यतिमा विभेद के छ भन्दा दिन संकायको
भनेपछि संकाय दिनहरूमा पनि
दिनहरूको चाहिँ उनीहरूको अधिकार काम गर्ने उसमा पनि तपाईँले हेर्नुभयो भने रातो किताबहरू अध्ययन संस्थाको दिनहरूको काम र कर्तव्य अधिकार चाहिँ लामो 2-4 पेज देख्नुहुन्छ।
तपाईँहरूको
संकायको चाहिँ अब 1 पेज 1.5 पेज मात्रै छ। धेरै हामीलाई चाहिँ संकायको दिनहरूलाई धेरै कामहरू आफै गर्न सक्ने छैन। हाम्रो हात खुट्टा बारे हामीले काम गर्न धेरै चाहना छ, तर चाहिँ हामीले सबै कुरा चाहिँ धेरैजसो कुराहरू चाहिँ माथि कार्यकारीको, प्राज्ञिक परिषदको, माथिल्लो निकायको चाहिँ स्वीकृति लिएर गर्नुपर्ने हुन्छ। हामी केही पनि गर्ने, हामीले अब त केही कर्मचारी राख्न सक्दैनौँ, हामीलाई अब ड्राइभर चाहियो ड्राइभर राख्न सक्दैनौँ, हामीलाई तुरुन्तै पाठ्यक्रम बनाउन पऱ्यो तुरुन्तै लागू गर्नु पाठ्यक्रम बनाउँछौँ, तर माथिल्लो निकाय स्वीकृत गरेर लागू गरेपछि मात्रै लागू गर्ने यो पुरानो संरचना छ। तर हामीलाई चाहिँ के रहेछ भने दिनहरूलाई त्यति अधिकार छैन जति अधिकार अध्ययन संस्थाको दिनहरूलाई अधिकार छ। यस भने विभेद छ युनिभर्सिटीभित्र पनि। संसारमा दिन भनेको दुई किसिमको हुन्छ, संकायको दिन एक प्रकारको कमजोर खालको तल्लो लेभलको, अध्ययन संस्थाको माथिल्लो बढी पावरफुल त्यस्तो खालको हुँदैन। हाम्रोमा यो संरचना पनि त्यति राम्रो छैन भन्नु
भनेपछि संकायतर्फको शैक्षिक मापदण्ड त अथवा शैक्षिक अवस्था त काम नलाग्ने अवस्थामा रहेछ।
अवस्था
त्यसकारण कस्तो, त्यसकारण होइन त्यस्तो बनाइयो, कसले बनाएको?
निराशाजनक, काम नलाग्ने त नभनौँ, निराशाजनक छ।
किनकि यहाँ पनि दुई थरी विद्यार्थी उत्पादनको प्रश्न देखियो।
हजुर,
संकायतर्फको भनेको कस्ता विद्यार्थीले पढ्छन्, तिनीहरू कस्ता हुन्, तिनीहरूले के पढ्छन्, यी प्रश्न हुन्छ।
हो हो। अब अध्ययन संस्थानतिर चाहिँ 12 कक्षामा धेरै नम्बर राम्रो विद्यार्थी अध्ययन संस्थान जाने, धेरै राम्रो ग्रेड ल्याएकोहरू चाहिँ के अरे डाक्टर बन्नको लागि, इन्जिनियर बन्नको लागि अथवा साइन्टिस्ट बन्छु भनेर विज्ञान अध्ययन संस्थानमा जाने, अथवा कृषि पढ्छु भनेर कृषिमा जाने, वन विज्ञानतिर जाने, उता राम्रो विद्यार्थीहरू जाने।
भनेपछि यहीँ नै दुई थरी
कमजोर विद्यार्थीहरू त्यसभन्दा अलिक कमजोर चाहिँ म्यानेजमेन्टमा आउने, त्यसभन्दा अलिक तहको चाहिँ मानविकी आउने, सबैभन्दा कमजोर शिक्षाशास्त्र संकाय आउने भने वास्तव शिक्षा
सबभन्दा कमजोर चाहिँ शिक्षा शास्त्र संकायमा,
यो चाहिँ हाम्रो उल्टो बाटो हिँडेको छ संसार हो।
अनि पढाउने तपाईँहरू हो।
हामी उल्टो बाटो छौँ। किन भन्दा संसारमा के हुन्छ, शिक्षक बन्ने सबैभन्दा अब्बल मान्छेहरू शिक्षक बन्न आउँछन्, त्यस्तो खालको उनीहरूलाई आकर्षण गरिएको हुन्छ। अब्बल मान्छेहरू मात्रै शिक्षक बन्न सक्छन्। तपाईँलाई के भन्नु भन्दाखेरि तपाईँ चाहिँ 50% लिएर पास गर्नुभयो भन्नुको अर्थ भने तपाईँलाई त्यो विषयवस्तुको आधा मात्रै ज्ञान छ। आधा ज्ञान भएको मान्छेले कसरी राम्रो पढाउन सक्छ? राम्रो पढाउनको लागि त ए ग्रेडको मान्छे 80% अथवा ए ग्रेडको मान्छे हुनु पऱ्यो नि त। ए ग्रेडको मान्छेले मात्रै सबै कुराको राम्रो ज्ञान हुन्छ, त्यसलाई सिकाउन सक्छ। त्यसैले अरू देशमा चाहिँ शिक्षण पेसा भनेको असाध्यै समाजले मूल्य मान्यता आदर गर्ने, उच्च मूल्य मान्यता भएको सबैले आदर गर्ने पेसा हो। तर नेपालमा त्यो पेसालाई चाहिँ अपहेलित रूपमा तल्लो दर्जाको रूपमा गरियो। त्यस कारणले राम्रो तपाईँले अहिले चाहिँ सबैभन्दा ए ग्रेड ल्याएको विद्यार्थी, ए प्लस ल्याएको विद्यार्थी कोहीले पनि कसैले पनि म शिक्षक बन्छु भन्दैन। तर तपाईँ इन्डियामा जानुभयो, अरू देशमा जानुभयो भने ए प्लस ल्याउने विद्यार्थीहरू, राम्रो ग्रेड ल्याउने विद्यार्थी म शिक्षक बन्छु भन्छ। तपाईँ इन्डियामा जानुभयो भने शिक्षा बिएड पढ्नको लागि चाहिँ इन्ट्रान्स दिनुपर्छ। इन्ट्रान्स दिनको लागि चाहिँ धेरै मान्छेले प्रतिस्पर्धा गर्नुपर्छ। जसरी इन्जिनियरिङ चिकित्सा शास्त्रमा पढ्नको लागि नाम निकाल्न गाह्रो मेहनत गर्नुपर्छ, त्यस्तै बिएड पढ्नको लागि चाहिँ शिक्षाशास्त्र संकायमा पढ्नको लागि चाहिँ त्यति नै मेहनत गर्छ र बिएडमा नाम निकालेपछि उहाँहरूलाई खुसियाली लड्डु
तर यहाँ त बिएड पढ्ने भनेको त नाक खुम्चाउँछन् मान्छेले।
नाम खुब जाने। कसैले तपाईँको छोरा के पढिरहेको छ बिएड, कसैले पढ्न खोज्यो भने बिएड त हुँदैन भन्नु, सबैले बिएड पढ्नु भन्दा बिएड पढे कामै लाग्दैन भन्ने हामीले
अनि बिएड पढ्दाखेरि पनि भविष्य हुन्छ भन्ने खालको भाषै स्थापित छ समाजमा।
भन्ने खालको भयो। तर तपाईँलाई थाहा छ कि छैन, 28 सालको शिक्षा नियममा शिक्षक बन्नको लागि चाहिँ विद्यालयमा शिक्षक बन्नको लागि पहिला चाहिँ आइएड भन्ने थियो, त्यसै बिएड पढेकोले मात्रै शिक्षाको लाइसेन्स पाउँछ र विद्यालय थाई टिचर हुन्छ भन्ने व्यवस्था छ।
ल भन्नुहोस् त।
त्यो भनेको भन्दा शिक्षाशास्त्र संकायमा पढेपछि मात्रै, त्यहाँ तालिम लिएपछि पढेपछि मात्रै शिक्षक बन्छ भन्ने अरू देशको अनुकरण गरेर बनाइएको नियम हो। त्यो नियम अझैसम्म छ, अर्को नयाँ विधेयक नआएसम्म त्यही कुरा छ। तर चाहिँ कस्तो शिक्षक बनाउने, हामीले कमजोर शिक्षक बनाउने कि राम्रो शिक्षक बनाउने कि कस्तो बनाउने भन्ने कुरा बहस भएन, नीति भएन। के भन्यो भन्दा हाम्रो भाष्य कस्तो भयो भने शिक्षण पेसा भनेको त सजिलो पेसा हो, जो पनि हुनसक्छ, एउटा सज सकेन भने
कहीँ पनि केही उसले केही गर्न सकेन भने उसले चाहिँ शिक्षण पेसा अवलम्बन गर्छ, राजनीतिक रूपमा पाउँछ भने एउटा शिक्षक बनिहाल्छ, यति हो।
अपनाउन सक्छ, हुन सक्छ। अथवा अब त्यो सरकारी पाएन भने प्राइभेट स्कुल नै अघि कुरा हो भने प्राइभेट किन स्कुल खोल्यो भन्दाखेरि अरू ठाउँ रोजगार पाएर मान्छेले आफ्नै तरिकाले खोले, त्यस आफै स्वरोजगार जस्तोको लागि खोल्यो। त्यस कारणले गर्दा शिक्षण पेसा भने अति कतै काम लागेन भने आउने ठाउँ भनेर जस्तो हामीले चाहिँ यो चाहिँ हामीले बनायो, यो परिदृश्य बनाइयो, यो चाहिँ भाष्य तयार गर्यो, यो चाहिँ दुःख लाग्दो कुरा हो। यसको
जाने जाने संकायहरूलाई चाहिँ खत्तम पार्ने प्रयास भइरहेको छ।
हो
कि यो मुलुकमा संकाय पढ्नेहरूको काम छैन?
छ किन नहुने चाहिँ। अब सचिव बन्नेहरू चाहिँ धेरै चाहिँ अर्थ सचिव बन्नेहरू, शिक्षा सचिव बन्नेहरू, अरू सङ्घ सबै चाहिँ मानविकीय म्यानेजमेन्टका शिक्षाका त हुन्।
खोइ त्यो खालको सम्मानै छैन त।
अब त्यस कारणले त्यो हाम्रो लागि राज्यलाई सञ्चालन गर्नको लागि
शिक्षाको पनि शिक्षाको डिन भनेर नाक खुम्च्याउँछन्, शिक्षाको पनि डिन भनेर नाक खुम्च्याउँछन् मान्छेहरूले।
हो। त्यो चाहिँ के भन्दा
किन यस्तो अवस्था आयो?
मैले अघि नै भने नेपालमा शिक्षा सुधार गर्नको लागि पहिला के भने राज्य राजनीतिक दलहरू सबैले के बुझ्नु भने समृद्धि ल्याउने हो, विकास गर्ने हो, हाम्रो देशलाई राम्रो बनाउने हो भने शिक्षामा सुधार गर्नुपर्छ, शिक्षामा लगानी गर्नुपर्छ। शिक्षामा सुधार नभइकन राजनीति सबै कुराहरू अर्थ कुनै पनि सुधार हुँदैन भन्ने कुरा चाहिँ यो चाहिँ प्रधानमन्त्रीदेखि लिएर नेताहरू सबैले बुझ्नु पर्यो, सबैले बुझ्नु पर्यो, त्यो बुझाइ छैन। त्यस कारणले त्यही अलिकति मैले शिक्षा राम्रो बनाउनको लागि के गर्नु पर्यो, राम्रो शिक्षक बनाउनु पर्यो।
अध्ययन संस्था भन्नुहोस् त, भन्नुहोस् त,
राम्रो शिक्षक बनाउनको लागि के गर्नु पर्यो, अघि नै भनेपछि ए ग्रेडका राम्रा मान्छेलाई आकर्षण गर्नु पर्यो। राम्रो मान्छेलाई ल्याइसकेपछि के गर्नु पर्यो, उनीहरूलाई राम्रो शिक्षा दिनु पर्यो। राम्रो शिक्षक तयार पारेपछि पो विद्यालय शिक्षा राम्रो हुन्छ। विद्यालय शिक्षा राम्रो, शिक्षकहरूले राम्रो पढाएपछि विद्यालय शिक्षा राम्रो हुन्छ, विद्यालय शिक्षा जग राम्रो भएपछि उच्च शिक्षा राम्रो हुन्छ। तर हाम्रो के भयो भने त्यस्तो खालको भएन। विद्यालय शिक्षा पनि कमजोर भयो, उच्च शिक्षा पनि कमजोर भयो। किन त्यसो गर्यो भन्दा कमजोर मान्छेलाई, कमजोरलाई शिक्षक बनाउने प्रयास गऱ्यौँ। त्यसैले यो हाम्रो यो सोचाइ, हाम्रो नीति कार्यक्रम स्पष्ट भएन। तपाईँ इन्डियामा अरू देशमा जानुभयो भने शिक्षक बनाउनुको लागि एउटा छुट्टै बढी हुन्छ, जस्तै काउन्सिल शिक्षक त्यो सरकारको निकाय हुन्छ, मेडिकल काउन्सिल त थाहा छ नि तपाईँलाई, चिकित्सा काउन्सिल अथवा मेडिकल एजुकेसन कमिसन बन्यो अहिले।
शिक्षक बनाउनलाई छुट्टै बढी हुन्छ, छुट्टै संरचना हुन्छ। थाहा छ।
त्यस्तै चाहिँ इन्डियामा अरू देशमा जाने भने इन्डियामा national council of teacher education भन्ने छ। अस्ट्रेलिया गयो भने नेसनल अथवा काउन्सिल फर टिचर ट्रेनिङ अथवा एक्रिडिटेसन अथवा टिचर एजुकेसन कुनै काउन्सिल, त्यो काउन्सिलले के गर्छ, नियमन गरेको हुन्छ, नियम बनाएको हुन्छ। शिक्षक बनाउने भन्ने कुरा इन्जिनियर डक्टर बनाउने भन्दा गाह्रो हो। त्यसको लागि के गरेको हुन्छ भन्दा मापदण्ड बनाएको हुन्छ, कसले टिचर तालिम दिने, कसले बिएड कार्यक्रम बनाउने भन्दा यो हुनुपर्छ। अझ भन्नुपर्दा तपाईँहरूलाई फ्याकल्टी अफ एजुकेसनको क्याम्पसको आफ्नै ल्याब स्कुल हुनुपर्छ। त्यो ल्याब स्कुल सुन्नुभएको छ नि तपाईँले, पहिला कलेज अफ एजुकेसन थियो, कलेज अफ एजुकेसन बनाउँदाखेरि त्यति अमेरिकन नियोगले चाहिँ सहयोग गरेर कलेज अफ एजुकेसन बनायो 2013 सालमा। त्यसको लागि ल्याब स्कुल चाहिन्छ भने त ल्याब स्कुल चाहियो। सानो ठिमिया क्याम्पस बनायो, त्यसको अगाडि अर्को आदर्श स्कुल बनायो ल्याब स्कुल। किन भन्दा विद्यार्थीहरू चाहिँ यता थ्योरी पढ्छन्, त्यसपछि स्कुलमा कस विद्यार्थीहरू गएर पढाउँछन्, पढाइसकेपछि छलफल गर्छन् कसरी राम्रो पढाउने, ल्याब चाहिन्छ। त्यो ल्याब हरेक देशमा भन्नाले केही जसरी चाहिँ नर्सिङ कलेज खोल्नको लागि, मेडिकल कलेज खोल्नको लागि चाहिँ यति सहीको बेड चाहिन्छ भनेर भन्छौँ, यस्तो मापदण्ड चाहिन्छ भनेर भन्छौँ, त्यस्तै मापदण्ड हुन्छ। हाम्रो त्यो मापदण्ड छैन। त्यस कारणले गर्दा मनपरी तरिकाले चाहिँ बिएड कार्यक्रम, शिक्षा कार्यक्रम जुनसुकै जस्तो मध्यपश्चिम खोल्यो, सुदूरपश्चिम खोल्यो, पूर्वाञ्चल खोल्यो, सबैले बिएड चाहिने। खुल्ने बित्तिकै अरू देशमा विश्वविद्यालय खुलेपछि पनि फुल फ्लेजको युनिभर्सिटीभन्दा 15-20 वर्ष लाग्छ। तर हाम्रो विश्वविद्यालय खुल्ने बित्तिकै बिएड, एमएड, पिएचडी सबै कार्यक्रम चलाउने यो चाहिँ हाम्रो प्रक्रिया चाहिँ व्यवस्थित छैन। त्यस कारणले शिक्षामा सरकारको ध्यान छैन। त्यस कारणले शिक्षक उत्पादन गर्ने, राम्रो शिक्षक बनाऊ भन्ने बहस पनि छैन, त्यो खालको नीति पनि छैन। मैले बारम्बार भने अब नेपालमा शिक्षक कस्तो बनाउने, राम्रो बनाउने
अध्ययन संस्थान र संकायलाई हेर्ने दृष्टिकोणै फरक छ, हेर्ने दृष्टिकोणै फरक छ भने कसरी उत्पादन राम्रो हुन्छ अनि कसरी संरचनाहरू राम्रा हुन्छन्?
कुन पनि परिवर्तन गर्ने हुन्छ। हजुर, त्यस यो हो
प्रश्न त यहाँ नै रहेछ नि। अध्ययन संस्थानलाई हेर्ने दृष्टिकोण र संकायतर्फ हेर्ने दृष्टिकोण त आकाश जमिनको फरक छ।
कुन र कहाँलाई हेर्ने
अझ शिक्षा संकायलाई हेर्ने दृष्टिकोण त झनै खतम छ।
झनै कमजोर छ।
अनि मुलुक बन्छ
यो बनाएको कसले हो भन्दा विश्वविद्यालय बनेको, हाम्रो राज्यले पनि बनाएको, विश्वविद्यालय जसले चाहिँ हामीले यो नियम कानुन बनायो, यो सबैको जिम्मेवारी छ।
कसले बनायो?
अब अहिलेको अवस्थामा उच्च शिक्षा भनेर को दोषी छ त? यो उच्च शिक्षाको निराशाजनक हुनु, सङ्कटपूर्ण अवस्थामा गुज्रेर जानु, विद्यार्थीहरू घट्नु अथवा क्वालिटीमा खस्कँदै जाने भनेको चाहिँ यो शिक्षकको पनि दोष छ, विद्यार्थीको पनि दोष छ, विद्यार्थी सङ्गठनको, शिक्षकहरू पेसागत सङ्गठनको, प्रशासनको अथवा सरकारले नियुक्ति गर्ने मान्छेदेखि लिएर नीति बनाए सबैको दोष छ। अब यो विश्लेषण गर्ने को कति जिम्मेवारी, हामीले सुधार गर्न सकेनौँ, तर चाहिँ बिगार्नको लागि को कति हामी जिम्मेवारी भयौँ, कसरी सुधार गर्न सकिन्छ भन्ने यो छलफल गर्न।
कुनै बाह्य शक्ति केन्द्रको चलखेल त छैन नेपालको शिक्षा बिगार्ने? एक थरी मान्छेले त्यो पनि भन्न थालेका छन्।
अब यो चाहिँ के छ भन्दा यो पहिला
+2 सकिने बित्तिकै बाहिरिनुपर्छ भन्ने मानसिकता तयार गरिँदैछ।
हो, पहिले यो चाहिँ जस्तो मैले पहिला चाहिँ हामी पढ्ने बेला 30 वर्ष अगाडिसम्म चाहिँ बहुदलीय व्यवस्था आउनुभन्दा अगाडिसम्म उच्च शिक्षा निजी क्याम्पस भन्ने थिएन, निजी क्याम्पसहरू थिएन, केही मात्रै केही सम्बन्ध प्राप्त कलेजहरू थिए, थोरै थिए, तर सबै त्रिभुवन विश्वविद्यालयको मातहतमा थिए, राम्रैसँग चलेको थियो।
यो कसले खेल्दैछ?
पछि बहुदलीय व्यवस्था आएपछि निजी स्कुल खोल्न पाउने, 12 कक्षासम्म खोल्न पाइने, क्याम्पस खोल्न पाइने आइसकेपछि यो चाहिँ निजी र सरकारी सामुदायिक खालको चाहिँ विभेद हुन थाल्यो। त्यो
भनेपछि त्यही बेलादेखि नेपालको शिक्षामा चरम व्यापारीकरण भयो,
व्यापारीकरण गर्नको लागि चाहिँ यो चाहिँ त्यो बहुदलीय व्यवस्था आएपछि बहुदलीय व्यवस्थाले के भने व्यापारीकरणलाई बढी महत्त्व दियो।
त्यही बेलादेखि सुरु भयो, त्यही नै चलखेल भयो।
हामी के भने उदारवाद होइन, उदारवादतिर गयौँ।
यो ठिक हो? शिक्षामा व्यापारीकरण ठिक हो कि होइन डाक्टर साहब? यो बिल्कुल ठिक होइन।
केही चाहिन्छ तर राज्यले चाहिँ शिक्षामा लगानी, अघि नै भने राज्यले शिक्षामा लगानी गर्नु, विद्यालय शिक्षा होस् उच्च शिक्षामा राज्यले बढीभन्दा बढी जोड दिनुपर्छ, बढी लगानी,
विद्यालय शिक्षा होस् अथवा उच्च शिक्षा हो, राज्यको दायित्व हुनुपर्छ, राज्यको उत्तरदायित्व हुनुपर्छ।
राज्यले बढी ध्यान दिनुपर्छ। किनभने शिक्षा सुधार नगरिकन न राजनीति सुधार हुन्छ, न कानुन सुधार हुन्छ, न अर्थ, न मुलुक बन्छ।
न मुलुक बन्छ।
यो कुरा चाहिँ हामीले बुझेनौँ अथवा हामीले बुझाउन सकेनौँ अथवा राजनीतिक दलका नेताहरूले बुझ्न सकेनन्। त्यसैले शिक्षकहरूलाई के गरिदियो भन्दा विगतमा राजनीतिक दलहरूले आफ्नो कार्यकर्ता बनाउन खोजे, विद्यार्थीहरूलाई पनि अझै पनि आफ्नो राजनीतिक कार्यकर्ता बनाइरहेछन्। यो होला बहुदलीय व्यवस्था परिवर्तन गर्नको लागि कुनै बेला टिचरहरू, प्रोफेसरहरू, विद्यार्थीहरू त्यसको बारेमा वकालत गर्नु, बहस गर्न, देशमा पुरानो व्यवस्था राम्रो भएन फेर्नुपर्छ भन्ने कुनै बेला आवश्यक देखियो। अब त त्यो छैन। त्यो नभइसकेपछि अहिले पनि पेसागत विभिन्न प्राध्यापक सङ्गठन खोल्ने कि राख्ने कि नराख्ने, विभिन्न त्यो राख्ने कि नराख्ने भन्ने त्यो आवश्यक छ कि छैन भन्ने कुरा त्यो चाहिँ राजनीतिक दलले सोच्नुपर्ने व्यवस्था छ।
दल पक्षका प्राध्यापक संस्था, दल पक्षका, अनि तिनै दलका कार्यकर्तालाई डिन बनाउने अनि किर्तिपुर पठाउने, विश्वविद्यालयमा नेतृत्व गर्न पठाउने, त्यसपछि तिनीहरूले के गर्छन्?
हो त ठिकै छ। त्यो पनि अब त्यो हाम्रो चाहिँ अहिले भागभन्डाको एक किसिमको कसलाई बनाउने भने माथि केन्द्रमा पनि के छ भने कोलिसन गठबन्धनको सरकार छ, तल पनि त्यही खालको छ। अब त्यो नभए तल पनि छ, त्यस कारण त्यो व्यवस्था रहेसम्म त्यो बाटै हिँड्नै पर्यो।
सरकार पनि गठबन्धन छ, विश्वविद्यालय पनि गठबन्धनमा छ। हो हो हो। अनि
त्यसलाई परिवर्तन गर्नको लागि जरुरी छ, सबैले भनेको छन्। अब भिसी पनि अब त्यो कुलपति हुने चाहिँ प्रधानमन्त्री कुलपति हुने व्यवस्था पनि शिक्षा पनि त्यो हटाउनुपर्छ भनेको छन्। तर चाहिँ अब त्यो व्यवस्था अब त्यहीभित्र पनि चाहिँ कुनै पार्टीको हो भने राम्रो मान्छे खोज्नु पऱ्यो नि, जब पायो उसलाई नियुक्ति गर्नु भएन। राम्रो अब्बल मान्छेलाई गऱ्यो भने चाहिँ राम्रो गर्न सक्छ नि। कुनै समूहमा मानव कुनै प्राध्यापक कुनै समूहको हो भने त्यसको पनि एक त्यहाँभित्र नराम्रो सबै न
तपाईँले कति राम्रो शब्द प्रयोग गर्नुभयो, केन्द्रमा पनि गठबन्धन छ, विश्वविद्यालयमा पनि गठबन्धन छ, त्यो भनेको दलीय गठबन्धन छ।
हो छ।
अनि शिक्षा कहाँ पुग्छ, विश्वविद्यालय कहाँ पुग्छन्?
त्यस
अनि यहाँ हामी हेर्छौँ, अहिले राष्ट्र बैङ्कको पछिल्लो डाटा हेरौँ, यो एक वर्षमा 1 खर्ब रुपियाँ चाहिँ अध्ययनको लागि विद्यार्थीहरूले बाहिर पैसा लगेछन्।
कारणले हो
जम्मा 16 खर्बको बजेट आउँछ, 1 खर्ब चाहिँ लगेछन् पढ्नको लागि, पैसा बाहिर लगेछन्।
हो
अनि बन्छ मुलुक? बन्छ यसरी डाक्टर साहब मुलुक?
बन्दैन बन्दैन बन्दैन।
बन्दैन है। अब के गर्ने?
अब किन तपाईँले भन्नुभयो किन विद्यार्थी बाहिर गइरहेछन् भन्दाखेरि हाम्रो 4 वर्षीय कार्यक्रम ब्याचलर 4 वर्षीय कार्यक्रम बनायौँ।
केही त गर्नु पर्यो नि। तपाईँले त्यो विषय उठान गर्दै आउनु भएको छ।
त्यसपछि 4 वर्षीय कार्यक्रममा चाहिँ हामीले त्यो विद्यार्थीहरूले 5.5 त्यो पुरा गर्नमा रिजल्ट त ट्रान्सक्रिप्ट हात पर्न 5.5 वर्ष पर्खिनु पर्ने भयो। पास निरन्तर रूपमा पास गर्दै लामो भयो। लामो भएपछि त्यसपछि कुनै पनि उसले लगानी गरिसक्यो 4-5 वर्ष ब्याचलरमा 5 वर्ष लगानी गरिसकेपछि पास गर्ने बित्तिकै रोजगार पाउने अवस्था छ कि छैन भन्दा एकदमै न्यून छ। त्यस कारण रोजगार पाउन नसक्ने भइसके मान्छेले अब देशमा रोजगारको सिर्जना छैन।
रोजगार नभएपछि मान्छेले यहाँ आशा भविष्य देख्दैन, भविष्य नदेखेपछि विदेश जान बाध्य हुन्छ। त्यो कसले बनायो भन्दा हो, त्यो बाध्य कसले बनायो?
दिनमा 3500 जना मान्छेहरू
विश्वविद्यालयले बनाएको होइन, विश्वविद्यालयले बनाएको होइन।
विमानस्थल पुग्छन्।
त्यो चाहिँ के भन्दा सरकारले के गर्नु पर्यो, देशमा केही हुन्छ अब विकासको लहर ल्याउनु पर्यो, कृषिमा आधुनिकीकरण व्यापारीकरण गर्नु पर्यो, हामीले विभिन्न कल कारखाना उद्योग धन्दा खोल्नु पर्यो। प्रत्येक ठाउँमा दैनिक रूपमा सयौँ मान्छेहरूको विज्ञापन भएको हेर्न पाइयोस् न त। कुनै ठाउँमा कल कारखानामा होला, कोही कृषिमा होला। कोरियाले लगेर हाम्रा मान्छेलाई कृषिमा लगाइराखेको छ त, कृषिमा पनि व्यापारिक आधुनिकीकरण गरेर आम्दानी गर्न सकिँदो रहेछ त। हामीले चिनबाट ल्याएको स्याउ अरू विभिन्न के अनाज हामी विदेशबाट कृषिकै कुरा लिएर खाइरहेछौँ नि त। त्यो कुरा त हामी यहीँ उत्पादन गर्न सक्छौँ। त्यसलाई चाहिँ हाम्रो कृषि पढाउँछौँ, हाम्रो कृषि पढ्नेहरू पनि धेरै जसो विदेश जान्छन्। अब के
तपाईँले उत्पादन गरेको बौद्धिक वर्ग त यो मुलुकको लागि होइन के?
त्यसैले
तपाईँले उत्पादन गरेको बौद्धिक वर्ग यो मुलुकको लागि होइन, त्यो उत्पादन विकसित देशको लागि हो।
त्यस विदेशको लागि
त्यो सम्झिनुहोस्। अब त्यसरी पढाउनुहोस्।
अब त्यस खालको,
यस्तै छ नि मुलुकको राज्य समेत र नेतृत्व त्यस्तै छ अनि
त्यस कारण मैले भन्दा आशा किन देखेन, मैले कृषि पढे पनि इन्जिनियरिङ पढेँ, इन्जिनियरिङ पढ्नेले यहाँ रोजगार पाएछन् त छैनन्।
छैन।
अब त्यो कृषि पढ्ने पनि धेरै जसो चाहिँ विदेशी, अब कृषिको दिनलाई सोध्नुभयो भने उहाँले भन्नुहुन्छ कति मान्छे विदेश जान्छन् भन्ने कुराहरू छ। मैले भन्न खोजेको भने राज्यले देशमा अब चाहिँ रोजगार सिर्जना गर्नुपर्छ भनेपछि यत्रो वर्ष भयो संविधान लेख्यो
तपाईँले अर्को सान्दर्भिक विषय उठाउनुभयो। मैले एकजना पशु चिकित्सकलाई सोधेको थिएँ, अब मेरो पढाइ सक्यो, म न्युजिल्यान्ड र बेलायततिर हेर्दैछु।
हो हो
उहाँ त्यहाँ चाहिँ हेर्दै हुनुहुन्छ, त्यहाँको भविष्य खोज्दै हुनुहुन्छ, स्वदेशमा होइन कि न्युजिल्यान्ड, युरोप, अमेरिका, अस्ट्रेलियामा चाहिँ पशु चिकित्सक।
खोज्नुहुन्छ हो। त्यो त पशु मात्रै होइन, तपाईँको एमबिबिएस गरेका मान्छे धेरै मान्छेले एमएलई गरेर अमेरिका जानु खोज्दा तपाईँले याद गर्नुभएको छैन, सयौँ मान्छेहरूले प्रत्येक तयारी गरेर धेरै मान्छेहरू अमेरिका जानको लागि विदेश जानको लागि चाहिँ तयारी गर्दछ।
मैले एउटा दृष्टान्त मात्रै पेस गरेको।
अब नेपालमा पनि बसेर भविष्य जुनसुकै विषय मैले यो भनेन, शिक्षा मानविकी मात्रै होइन, सबै विषयको यहाँ भएन। अब चाहिँ इन्जिनियरिङ पढेपछि के भने इन्जिनियरिङ कलेज खोल्ने पढाउने हुनुपर्थ्यो। इन्जिनियरिङबाट विभिन्न विषय पढेका चाहिँ के कल कारखाना उद्योग धन्दाहरू चाहिँ होइन, अब विभिन्न खालको संरचना निर्माण गर्ने कुराहरू हाम्रो कामै भएन, कहाँबाट सरकारले रोजगार दिन सक्छ? हाम्रो नयाँ अनुसन्धान गर्ने, नयाँ वैज्ञानिक तयार पार्ने, नयाँ कुरा चाहिँ कसरी गर्न सकिन्छ भन्ने अनुसन्धान गर्ने गरेर वैज्ञानिक हाम्रो देशलाई चाहिएकै छैन। सरकारले त्यस खालको चाहिएको छ, तर त्यस खालको वातावरण सिर्जना गर्न सकेन।
महावीर पुन पो वैज्ञानिक खोज्दैछन्, उनी पो वैज्ञानिक बनाउँदैछन् मान्छेलाई, त्यस्तो अवस्था छ।
उहाँले लिएको कुरालाई सरकारले मान्यता दिएको, उहाँले एउटा प्रयास गर्नुपर्छ, उहाँलाई रेकग्नाइज गर्नुपर्थ्यो, उहाँलाई सरकारले सहयोग गर्नुपर्थ्यो। उहाँको पनि विचार राम्रो छ, आविष्कार गर्न केही गर्न सक्ने बनाउनु, केही उत्पादन गर्नु पऱ्यो, बेच्न पऱ्यो, बल्ल पो सरकार समृद्ध के देश समृद्ध हुन्छ। हामीले केही पनि नगर्ने, खालि पढाउने। त्यस कारणले गर्दा यो सबै कुरा राज्यमा के अरे देशमा भविष्य नदेखेपछि विद्यार्थीहरू जाने नै भयो। त्यस कारणले मैले भन्न खोजेको, यदि हामीले रेमिटेन्सबाट पैसा कमाउने हो भने हामीले धेरै डक्टर उत्पादन गरेर विदेश पठाउन सक्छौँ। जस्तोले चाहिँ अरू देशहरूले चाहिँ कतिपय चाहिँ के अरे साउथ अमेरिकाको कतिपय देशले चाहिँ उत्पादन गरेका छन् डक्टर चाहिँ, डक्टर उत्पादन विदेश पठाउने पनि गर्छन्।
कतिपय देशहरूले चाहिँ दक्ष जनशक्ति तत्त संकायको तत्त अध्ययन संस्थानको क्युबाले
डक्टर उत्पादन क्युबाले, मैले भन्नु खोजेँ क्युबाले धेरै डक्टर उत्पादन छ, छिमेकी देशमा पठाउँछ, सप्लाई गर्छ र उसले आम्दानी आर्जन गर्छ।
अनि सप्लाई गर्छ।
त्यो गर्नु नपठाउन नसकिने होइन। त्यसो हो भने हामीले चाहिँ धेरै उत्पादन गरौँ। यदि हाम्रो मान्छेहरू धेरै मान्छेहरू विदेश जान्छन्, गल्फमा जान्छन्, मलेसिया जान्छन्, अरू देशमा जान्छन् भनेपछि यदि हाम्रो मान्छे त्यहीँको लागि तयार त्यही खालको शिक्षा हुनु पऱ्यो नि, जसले गर्दा यहाँबाट जाने बित्तिकै चलाउने हो भने कि यदि सरकार, मैले भने सरकार नेतृत्व मानिस त्यही हो भने हाम्रो शिक्षा पनि त्यही हुनु पऱ्यो।
अब रेमिट्यान्सले नै मुलुक चलाउने हो भनेदेखि सरकारको मानसिकता नीति त्यही हो भने
त्यस कारणले हाम्रो लागि गर्नु पऱ्यो होइन।
त्यही खालको संरचना खडा गर्नु पर्यो। अब लाज मानेर हुँदैन। अब हामीले गर्न सकेनौँ, हामी चाहिँ उत्पादक मात्रै भयौँ जनशक्ति, तर त्यो जनशक्तिलाई यहाँ हामीले काम दिन नसक्ने भयौँ, रेमिट्यान्सले नै मुलुक धान्नुपर्ने अवस्था भयो भनेर त्यही निष्कर्षमा पुग्नु पर्यो राज्य पनि, नत्र भनेदेखि
हो भने त्यही खालको बनाऊ, नत्र भने तपाईँले नत्र भने नेपालको लागि कस्तो शिक्षा चाहिने हो, जस्तो नेपालको कृषिको लागि कस्तो मान्छे चाहिने हो, व्यापारको लागि कस्तो मान्छे लागि, विद्यालयको लागि कस्तो चाहिने हो, उद्योगधन्दाको लागि कस्तो मान्छे चाहिने हो, हामीले यहाँ चाहिँ कसरी व्यापारलाई चाहिँ होटल व्यवसायको लागि कस्तो मान्छे चाहिने हो, सबै कस्तो मान्छे चाहिने त्यही अनुसारको शिक्षा दिनु परेको। नेपालमै बस्ने खालको हाम्रो शिक्षा के हो भने नेपालमा बस्ने खालको भएन, म अघि नै भनेको थिएँ, बस्ने खालको भएन।
हाम्रो शिक्षा नेपालमा बस्ने खालको भएन।
किनभने पढिसकेपछि त्यही खालको रोजगार पाउँदैन।
ओहो,
मैले अघि नै भने गाउँको मान्छे आउँछ, कुनै जिल्लाबाट पढ्न आउँछ, ऊ फर्केर आफ्नै ठाउँमा केही गर्यो भने उसले केही गर्न सक्दैन, किन त्यहाँ त परम्परा कृषि छ, अरू व्यवसायहरू छ। त्यो व्यवसाय धान्नको लागि उसले चाहिँ ज्ञान सिप केही पनि सिकेको छैन। यदि कृषि पढेको भए अथवा तरकारी खेती पढेको भए, मौरी पालन पढेको, माछा पालनको कुराहरू अथवा चाहिँ हाम्रो हर्बलको हाम्रो उत्पादन छ, कसरी चाहिँ जडीबुटी उत्पादन गर्ने, सङ्कलन गर्ने, जडीबुटी बनाउने भयो भए त त्यो दुर्गमको विद्यार्थी आउँथ्यो, पढ्थ्यो, आफ्नो त्यही व्यवसाय सुरु गर्थ्यो।
व्यवहारिक शिक्षा पढेको भएदेखि चाहिँ उत्पादनको लागि पढेको भएदेखि
त्यस कारण हाम्रो लागि चाहिँ कस्तो खालको शिक्षा त
हाम्रो शिक्षै अव्यवहारिक हो।
एक किसिमले चाहिँ त्यति व्यावहारिक छैन, पुरै अव्यवहारिक नभएर व्यावहारिक पनि भएन, वैज्ञानिक पनि भएन, त्यस कारणले चाहिँ गरिखानी पनि भएन, त्यस कारण स्वरोजगार बनाउने पनि भएन, देशमै बस्ने खालको भएन।
त्यसो भएदेखि डाक्टर साहब यो राज्यको नीति खराब हो कि नीति बेइमानी हो कि शिक्षा नीति बेइमानी हो?
त्यसका शिक्षा नीति नै बेइमानी हो।
शिक्षा नीति नै बेइमानी हो?
शिक्षा मैले अघि नै भने राज्यले शिक्षालाई कसरी कस्तो बनाउने भने
नेतृत्व गर्ने बेइमानी हो कि शिक्षा नीति बेइमानी हो भन्न खोजेँ मैले।
शिक्षा नीति नै राम्रो छैन।
बहस कहाँबाट सुरु गर्नुपर्ने भयो? मुलुक बनाउनु त पर्यो।
शिक्षा नीति कस्तो बनाउने भन्ने कुरा चाहिँ अहिले चाहिँ अनुसन्धानमा अरू देशमा तथ्यमा आधारित, अनुसन्धान आधारित भएर विज्ञहरूले, थिङ्क ट्याङ्कले नीतिहरू बसे, शिक्षा नीति भन्नुहोस्, अरू नीतिहरू बनाउँछन्। यहाँ नीति कसले बनाउँछ भन्दा
पहुँचवालाले।
उपल्लो तहमा सचिवले अथवा सचिवबाट रिटायर भएका व्यक्तिहरूले बनाउँछन्। उहाँहरूले कसैले अब त्यस अध्ययन अनुसन्धान गर्दैनन्, उहाँहरूले बनाए
यो शिक्षा विधेयक बनाउँदाखेरि पनि तपाईँहरूसँग कहीँ कसै सल्लाह भयो त अनि बन्छ मुलुक?
छैन छैन छैन, न चाहिँ शिक्षकसँग सल्लाह गरेको छ, न चाहिँ हामीसँग सल्लाह गरेको छ।
न थिङच्याङसँग सल्लाह गरिएको छ।
त्यो चाहिँ केही व्यक्तिहरूले बनाउँछन्। त्यो बनाउने पद्धति र बनाएका कुराहरू एकदमै स्पष्ट छैन। अघि भने त्यो आयो विभिन्न कुरो अस्पष्ट छ, कोही नमिलेको छ। त्यो कारणले गर्दाखेरि यो शिक्षा नीति विधेयक सबै कुराहरू चाहिँ हाम्रो नेपालको कस्तो शिक्षा बनाउने भन्ने कुरामा न बहस भयो, न त्यस खालको शिक्षा नीति बन्यो। त्यसैले पहिलो त शिक्षा नीति नै राम्रो छैन, त्यसपछि कार्यान्वयन राम्रो हुँदैन, बन्दैन।
जबसम्म शिक्षा नीति राम्रो हुँदैन तबसम्म यो मुलुक बन्दैन, ठोकुवा गर्दै हुन्छ।
त्यसपछि राज्यले शिक्षा सुधार गर्नको लागि जबसम्म न बढीभन्दा बढी तपाईँको चाहिँ अहिले जापान जानुहोस्, चाइना जानुहोस् अथवा इभन युके जानुहोस्, त्यहाँको प्रधानमन्त्रीले शिक्षा मन्त्रीले भन्ने सबैको शब्द के हो भने पहिलो एक नम्बरको प्रायोरिटी हो भने शिक्षा, शिक्षा, शिक्षा नै हो। उहाँहरूले शिक्षालाई प्रायोरिटी, त्यसपछि शिक्षा, शिक्षा नै हो।
विकसित देशको पहिलो प्राथमिकता शिक्षा, शिक्षा, शिक्षा।
त्यस पछाडि बेइमानी मात्र हो।
तर यहाँ त बेइमानी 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 मात्रै हुन्छ यहाँ त।
शिक्षक तयार कस्तो गर्ने भन्दा शिक्षक तयारी गर्नेमा असाध्यै लगानी भयो, सरकारको एकदमै चासो हुन्छ। शिक्षक राम्रो बनाउने कुरामा राम्रो मान्छेलाई र ए ग्रेडका मान्छेले शिक्षामा आकर्षित गरेर कतिपय देशमा त शिक्षकको अरू कर्मचारीभन्दा तलब बढी छ, जसले गर्दा राम्रा मान्छेहरू, ए ग्रेडका मान्छेहरू, डिस्टिङसन ल्याएका मान्छेहरू, ए प्लस ल्याएका मान्छेहरू चाहिँ असाध्यै राम्रो मान्छेहरू, वैज्ञानिक बन्ने जस्ता मान्छेहरू शिक्षामा आउँछन्। हामीले जस्तो फिनल्यान्डको एउटा युनिभर्सिटीमा काम गरेको थियौँ, नोकिया कम्पनीमा काम गरेर इन्जिनियर हुनुहुन्थ्यो। तर नोकिया कम्पनीमा काम गरेर, हाम्रो कम्पनीमा काम गरेर अरू ठाउँमा इन्जिनियर भनेको छु, उसले केही वर्षपछि ऊ चाहिँ विश्वविद्यालयमा काम गरेर किन आयो भन्दाखेरि विश्वविद्यालय काम गर्नु र कुनै कम्पनीमा इन्जिनियर हुनुको अर्थ एकदमै आकाश पातालको फरक छ। मैले विश्वविद्यालयको म प्रोफेसर हो, विश्वविद्यालय पढाउँछु भन्दा चाहिँ मेरो सामाजिक मूल्य मान्यता, मेरो चाहिँ एकदमै प्रतिष्ठा असाध्यै माथि हुन्छ। अथवा विद्यालयमा पढाउँछु भन्दा असाध्यै माथि, एउटा कानुन व्यवसायी हो भन्दा एउटा चाहिँ मैले ब्याङ्कको म्यानेजर भन्नु र एउटा प्रोफेसर भन्नु हो अथवा एउटा शिक्षकको म एउटा विद्यालयको प्रिन्सिपल हो भन्नुमा सामाजिक प्रतिष्ठा आकाश पातालको फरक छ। त्यसैले हाम्रोमा के भन्यो भन्दा शिक्षकलाई, प्रोफेसरलाई चाहिँ सरकारले नै मान्यता दिएन। अघि तपाईँले भने जस्तै पहिला पहिला अलिअलि विश्वविद्यालयका प्रोफेसरहरूलाई चाहिँ सल्लाह लिने गरिन्थ्यो, अहिले त्यस्तो कहीँ देखिँदैन। न शिक्षकलाई लिइन्छ, न शिक्षाको बारेमा त लामो समय काम गरेका मान्छेलाई नै बढी थाहा हुन्छ। सरकारका मान्छेहरूलाई त्यहाँ काम गर्नेलाई त्यहाँको संरचना नियम कानुनको कुरा बढी थाहा हुनसक्छ, तर
यो देश कसले चलाएको छ? ब्युरोक्रेसीले।
या ब्युरोक्रेसीले चलाएको छ।
कर्मचारी संयन्त्रले जे भन्छ नीति निर्माण सबै तह बजेट त्यही अनुसार बन्छ अनि मुलुक बन्छ।
हजुर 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 हजुर। त्यस कारणले अब
त्यही फेरि कर्मचारी संयन्त्र आम मान्छेको बुझाइमा के छ, भ्रष्ट, काम नलाग्ने, कमिसन बिना चल्न सक्दैन भन्ने निष्कर्ष आम मानिसको छ। व्यवहार र प्रवृत्ति र घटनाक्रमले पनि त्यसलाई पुष्टि गर्छ।
देखाएको छ।
त्यस्तो भ्रष्ट कर्मचारीले बनाएको नीतिबाट मुलुक चल्छ र मुलुक बनाउने प्रयास गरिँदैछ, नेतृत्व त्यसमा विश्वास गर्छ।
हो,
अनि कहाँ पुग्छौँ हामी?
अब सरकारको मन्त्री आउनुहुन्छ, अब सरकार फेरिन्छ, तर संरचना फेरिएको छैन। हामीले व्यवस्था के गर्यौँ, फेर्यौँ, के अरे राणा शासन फाल्यौँ, पञ्चायती व्यवस्था फाल्यौँ, बहुदलीय व्यवस्था ल्यायौँ, राजा फाल्यौँ, तर हाम्रो काम गर्ने तौर तरिका संरचना चाहिँ उस्तै छ। त्यस कारणले मलाई लाग्छ यत्रो परिवर्तन संसारमा अरू देशमा एउटा व्यवस्था परिवर्तन धेरै कुरा परिवर्तन हुन्छ, तर हाम्रो राजनीतिक कुरा मात्रै परिवर्तन, राजनीतिक व्यवस्था परिवर्तन भयो, अरू व्यवस्था चाहिँ परिवर्तन भएन। त्यस कारणले गर्दा नीति कार्यक्रम पनि पहिला 20 वर्ष अगाडि, 30 वर्ष अगाडि, 40 वर्ष
कि नेतृत्व परिवर्तन गर्ने? अब व्यवस्था त धेरै पटक परिवर्तन गऱ्यौँ, अब आम मानिसको भनाइ के छ भने अब यो नेतृत्वले नै काम गर्न सक्दैन, नेतृत्वलाई नै परिवर्तन गर्नुपर्छ भनेर मानिसहरू त्यो निष्कर्षमा पुग्दैछन्।
यो हो।
तपाईँले त्यही देख्दै हुन्छ?
अब नेतृत्व भनेको पनि मैले भन्न खोजेको अब हामी चाहिँ सरकार पनि गठन नचल्ने, राम्रोसँग नचल्ने, त्यसको लागि मलाई लाग्छ यो कार्यकारी राष्ट्रपतिको उसमा जानुपर्ने अवस्था धेरैले अब त्यो हुनुपर्छ कि प्रत्यक्ष जानुपर्छ भन्ने।
प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति जानुपर्छ, नभए मुलुक बन्दैन।
त्यो भयो भने कम्तीमा 5 वर्ष त एक्लो सरकार बनाउन सक्छ, उसले आफ्नो राम्रो मान्छेलाई शिक्षा मन्त्री बनाउन सक्छ, अर्थमन्त्री बनाउन सक्छ, गृहमन्त्री बनाउन सक्छ।
17 दिनमा शिक्षा मन्त्रीले राजीनामा दिनुपर्ने अवस्था आउँदैन।
अब यस पटक पटक मन्त्री फेरिने, पटक पटक चाहिँ अब कामै नगर्ने, मन्त्री गएपछि काम बुझ्दा बुझ्दै त्यही मन्त्रीलाई त्यहीँ भएका ब्युरोक्राटले परिचालन गर्ने, आफ्नो भिजन अनुसार आफ्नो योजना अनुसार काम गर्न नसक्ने त हामीले देखिरहेको छौँ।
अनि
एक किसिमले यो व्यवस्थामा चाहिँ अलिकति अघि नै भने जस्तै अब केही अघि भने संविधानमा पनि गडबड छ, संविधान मिलिजुली बनाएको, किन सबैको यो मिलिजुलीको दस्तावेज हो, न समाजवादले न समाजवादको कुरा छ, न कम्युनिस्टको कुरा छ, न के अरे डेमोक्रेसीको कुरा छ, न उदारवादको कुरा, सबैले मिसाएर गोलमोटल बनाएर एउटा संविधान बनाइयो। हुन त धेरै हदसम्म राम्रो छ, तर सबै कुरा राम्रो छैन। त्यस कारणले गर्दाखेरि हाम्रो के अरे राजनीति परिवर्तन भयो, व्यवस्था चाहिँ काम गर्ने तौर तरिका मान्छेहरू परिवर्तन भएन,
मान्छेको मानसिकतामा चाहिँ, नेतृत्वमा रहेका मान्छेको मानसिकतामा चाहिँ परिवर्तन हुन सकेन, त्यसकारण मुलुक परिवर्तन हुँदैन।
त्यसमा परिवर्तन भएन, परिवर्तन भएन, परिवर्तन भएन। काम गर्ने तौर तरिका त पुरानै छ, हाम्रो सोच पुरानै छ। आफ्नो मान्छेलाई, नजिकका मान्छेलाई, आफ्नो दलका मान्छेलाई हामी काम दियो भने राम्रो हुन्छ भन्ने सोचेको छ। राम्रो मान्छेलाई प्रतिस्पर्धा गर,
आफ्नो मान्छे भन्दा पनि आजभोलि त आफन्त मान्छेलाई, परिवारको सदस्य बिना एउटा नेतृत्व चल्न सक्दैन।
आफन्त मान्छेलाई चल्दैन।
आज हेर्दै थिएँ एउटा राष्ट्रिय पत्रिकामा ठुला नेताको वरिपरि ठुलो नेतालाई परिवारले कब्जामा राखेका छन् रे।
हो हो, धेरै जसो त्यस्तो देखिन्छ।
ठुला नेतालाई परिवारका सदस्यले कब्जामा राखेका छन्, नाता गोता आफन्तले कब्जामा राखेका छन्, त्यसकारण त्यहाँबाट उम्किन सक्दैन, त्यसकारण यो नेतृत्वले मुलुक बनाउन सक्दैन।
परिवारको नाताहरूले नजिकका मान्छेले हो
त्यसकारण युवाहरू के भन्दैछन्, अस्ति भक्तपुरमा +2 पढेका विद्यार्थीको ढाडमा के लेखिएको तपाईँले थाहा पाउनुभयो?
देखेँ मैले, त्यो बहसमा पनि गएको थिएँ म।
+2 सकियो, +2 सकियो, +2 सकियो, सके जापान कोरियामा भेटौँला, नभए खाँडी त निश्चित छ भनेर उनीहरू बाहिर।
हो,
अब के गर्ने?
अब
हामी त विकराल अवस्थामा छौँ।
एकदमै अब मैले भने उच्च शिक्षामा सामुदायिक सार्वजनिक विद्यालय शिक्षा, उच्च शिक्षा एकदमै निराशाजनक अवस्थामा, सङ्कटग्रस्त अवस्थामा जाने अवस्था। यदि हामीले सुधार गर्न नसकिने आशावादी पनि छौँ, सुधार गर्न पनि सकिन्छ, तर सामान्य प्रयासले सुधार हुने अवस्था छैन। हामी नीति, राम्रो नीति कार्यक्रम बनाएर नियम कानुनमा निर्मम भएर चाहिँ हामी लाग्नुपर्छ। भनेको मतलब पढाउने टिचरले जुन पेसा हो त्यही गर्नु पऱ्यो कि नपढाउनेलाई कारबाही गर्नु। तपाईँ इन्डियामा जानुभयो, प्रोफेसरले चाहिँ उसको पसल हुनसक्छ, दिउँसो पढाएर मानव बेलुका 4-5 बजेर पसलमा बस्यो भने त्यो teacher professor on the spot चाहिँ कारबाही हुन्छ। संसारमा कहीँ पनि अर्को पेसा गर्न पाउँदैन, पढाउनेले पेसा गर्न पाउँदैन, पढ्ने लेख्ने अथवा तालिम दिने रिसर्च गर्ने गर्न सक्छ, तर अर्को पेसा गर्न पाउँदैन।
शिक्षकले अर्को पेसा गर्न पाउँदैन।
तर हामी विडम्बना के छ, हामी विश्वविद्यालय किन सुधार भएन? विश्वविद्यालयमा हाजिर मात्रै गर्न आउने, एक पिरियड पढाउने अथवा नपढाउने, त्यस पछाडि प्राइभेट स्कुल खोल्ने, बाहिर गएर काम गर्ने, हो
विश्वविद्यालयका प्रत्येक प्राडाहरूको बाहिर कलेज छ, लगानी छ,
लगानी छ, धेरै जसोको लगानी छ। त्यस पछाडि कतिपयको लगानी छ, कोही जग्गा दलाली छन्,
बाहिर पढाउने स्कुल कलेज छ, हाइड्रो पावरमा लगानी छ, होइन, जग्गामा लगानी छ, सेयरमा लगानी छ, हाउसिङमा लगानी छ,
सेयरमा लगानी छ, उहाँहरूको मैले भन्न खोजेँ उहाँहरूको ध्यान बाहिर छ। विश्वविद्यालयमा आउनुहुन्छ, आएको बेलामा पनि ध्यान केन्द्रित गर्नु सक्नुहुन्न, भन्नाले केन्द्रित गरेर फोकस गरेर पढाउनु सक्नुहुन्न।
अनि पढाइ कस्तो हुन्छ?
त्यो भनेपछि क्वालिटी कसरी हुन्छ?
अस्ति मैले एकजना प्राध्यापकले भन्दै हुन्थ्यो, विश्वविद्यालयमा त घर जग्गाको कारोबारको चर्चा हुन्छ अरे, सेयर यति बढेर यति घट्यो भन्ने चर्चा हुन्छ अरे, हाउसिङ बनाउने कुरा हुन्छ अरे विश्वविद्यालयमा।
सेयरको चर्चा हुन्छ। त्यस कारण मैले भन्दा यस्तो अवस्था भएपछि कसरी
अनि यत्तिकै विश्वविद्यालय, अनि विश्वविद्यालय थपेर हुन्छ, यो थपिने कुरा नै हुँदैछ विश्वविद्यालय।
त्यो त निर्मम भएर हामीले भन्न पऱ्यो कि नपढाउने शिक्षकलाई अरू पेसा गर्ने शिक्षकलाई बरु शिक्षकलाई बढी तलब दिने हो कि सुविधा दिने हो कि त्यहीमा मात्रै लाग्यो, अरू गर्ने बित्तिकै कारवाही गर्ने अवस्था हामी निर्मम बन्न सक्दैनौँ।
अनि
कुनै किन भन्दा कुनै न कुनै दलसँग आबद्ध छौँ, त्यो शिक्षकलाई अथवा प्राध्यापकलाई कारवाही गर्ने भने राजनीतिक दलले प्रोटेक्सन गर्छ। त्यस कारणले गर्दाखेरि अब केही पनि गर्न सक्दैनौँ।
अनि
त्यस कारणले अब नियम यस्तो बन्नु पऱ्यो, अरू पेसा गर्ने व्यक्ति उसको जागिर जाने अवस्था, मैले विदेशमा जस्तै भने अरू पेसा गर्ने व्यक्ति जागिर जानु। स्कुलका टिचरहरूले अरू अरू काम गरिरहेका छन्, बिहान बिहान स्कुलका टिचर छन्, बिहान चाहिँ प्राइमेरीका निमावि स्कुल टिचर छन्, के अरे दिउँसो स्कुलका टिचर छन्, बिहान चाहिँ हाम्रो चाहिँ सानोतिनो कलेजहरू गाउँमा खोलिएका छ, बिहान क्याम्पसका टिचर।
त्यस कारण तपाईँले यो 4 वर्ष ब्याचलरको लागि 3 वर्ष घटाउनु पर्छ, अव्यवहारिक भयो भने त्यस कारण भने तपाईँले
मैले भनेको के भन्दा यो 4 हाम्रो अघि नै हाम्रो उच्च शिक्षा एकदमै छोटो समय नसकिने भयो, खर्चिलो भयो, अव्यवहारिक भयो, हामीलाई रोजगारमूलक बनाउन सकेनौँ, पेसा गरिखाने बनाउन सकेनौँ। अब केही पनि खालि चाहिँ हामीले हाम्रो उत्पादन कस्तो भन्दा एउटा केही ज्ञान भएको आफ्नो विषयवस्तुमा साक्षरता सहितको उपाधि लिने जस्तो भयो भने त्यस्तो अथवा 2-3 घन्टा जाँच दिएर पास गरेर एउटा उपाधि दिने हो भने किन 4 वर्ष 5 वर्ष लगाउनु पर्यो?
8 वर्ष बितिसक्यो त डाक्टर साहब,
त्यो सर्टिफिकेट दिने हो भने अब विद्यार्थीहरूलाई के छ, धेरै विद्यार्थी सोध्नु सर्टिफिकेट मानेर म सिक्नुपर्छ भन्ने छैन, सिकाएर पढाउने हो भने धेरै वर्ष लगाउँदैन हुन्छ।
सर्टिफिकेटै चाहिएको हो भनेदेखि त एकै वर्षमा त्यो भएन,
तर हामीले सामान्य सैद्धान्तिक ज्ञान सोधेर जाँच लिएर पास गरेर दिने हो भने हामीले खास गरी यो शिक्षाको भनौँ, मानवीय भनौँ, व्यवस्थापनको भनौँ, यो विषय चाहिँ 3 वर्ष पढाउनु 4 वर्ष पढाउनु खासै फरक छैन।
यो भद्दा हुन्छ।
धेरै पढाएर संसारमा यो चाहिँ 3 वर्ष के अरे छैन।
अन्तर्राष्ट्रिय प्र्याक्टिस के छ?
जस्तो युरोपमा जाने भयो भने ब्याचलर 3 वर्षै छ अधिकांश, केही केही विश्वविद्यालय बाहेक सबै उनीहरू त नियमै बनाएको छ उनीहरूको त यो
यो 8 वर्षमा के प्रतिफल पाइयो? यो 4 वर्ष केही पनि पाइएन
केही छैन। मैले भन्न खोजेँ कि अरू इन्डियामा पनि 3 वर्ष छ, जापान कोरियातिर हेर्नुभयो
होइन। हामी 4 वर्ष 8 वर्ष भयो भने हामी प्र्याक्टिसमा आएको, प्रतिफल के पायो?
हजुर त्यस्तो केही छैन। चाहिँ मैले भने अघि नै भने चाहिँ
प्रतिफल शून्य,
प्रतिफल भन्दा प्रतिफल तनाव थप्यो भन्नाले बिचैमा छोड्ने सङ्ख्या बढेर गयो,
विद्यार्थीमा तनाव थपियो। ओहो, विद्यार्थीको सङ्ख्या घट्यो।
जस्तो 2 वर्षभन्दा धेरै विद्यार्थीहरूलाई पुरा गर्थे हामी।
भनेपछि विश्वविद्यालयमा विद्यार्थी घट्नुको कारण यो पनि एउटा हो।
म एउटा कारण त्यो, जस्तो म 2 वर्षमा 52 सालसम्म 2 वर्ष कार्यक्रम थियो, म चाहिँ 45 सालमा बिएडमा भर्ना भएर 47मा चाहिँ बिएड पुरा गरेको। त्यति बेला अथवा 52 सालसम्म 2 वर्ष, त्यति बेलासम्म ड्रप आउट रेट बिचैमा छोड्ने दर चाहिँ कम थियो। त्यसपछि 52 सालपछि हामीले 3 वर्ष बनायौँ। 3 वर्ष बनाउँदा पनि धेरैजसो विद्यार्थीहरूले 3 वर्ष पढाइ पुरा गर्थे, पास हुने नहुने कुरा त अध्ययन पुरा गर्थे धेरैले। तर अहिले हामी 4 वर्ष बनाइसकेपछि के देख्छौँ भन्दाखेरि करिब चाहिँ 2 वर्ष पुरा गर्दा 50% विद्यार्थीहरू छोडिसकेका हुन्छ।
ओहो,
चौथो वर्ष पुरा गर्दा त करिब चाहिँ एक चौथाइ 25-30% विद्यार्थीहरूमा जाँदैन आउँछ, करिब 1/4 मात्रै बाँकी रहछन्, मेजोरिटी विद्यार्थी छोडिसकेका हुन्छन्। भनेपछि हामीले अब सोच्नुपर्ने बेला आएको आएन। विदेशमा अमेरिकामा 4 वर्ष हुन्छ भनेर हामीले त्यही दिएर हुन्छ। इन्डियाबाट आएकोलाई हामीले इन्डियामा 3 वर्षै छ, साइन्स पनि 3 वर्ष छ, म्यानेजमेन्ट 3 वर्ष छ, सबै 3 वर्ष छ, खालि इन्जिनियरिङ मेडिसिन बाहेक सबै 3 वर्ष छ। त्यहाँबाट आएकोलाई हामी मान्यता दिएको छौँ। हाम्रो देशमा चाहिँ हाम्रो देशका विद्यार्थीहरूलाई चाहिँ होइन 4 वर्षै पढ्नुपर्छ भन्ने यो चाहिँ ठिक भएन भन्ने मेरो व्यक्तिगत रूपमा चाहिँ ठिक भएन। यो चाहिँ साधारण विषय।
मानसिक रूपमा बेइमानी गर्छौँ हामीले।
त्यस कारण यो चाहिँ हामीले विदेशको अनुसार विदेशमा हेऱ्यौँ, अमेरिकालाई हेऱ्यौँ, हाम्रो के छन्, अमेरिका के छ भनेर हेर्छौँ, अमेरिका व्यवस्था के छ, त्यहाँ शिक्षा नीति कस्तो छ हामीले सोध्दैनौँ। विदेशमा यति क्रेडिट our पढाइ हुन्छ, यति वर्ष पढाइ हुन्छ भन्छौँ र हाम्रो विद्यार्थीहरू अमेरिका पनि जान्छन्, त्यहाँ इक्विभ्यालेन्ट हुँदैन भनेर हामीले चाहिँ पाठ्यक्रम परिमार्जन गर्छौँ। तर हामीले हाम्रो विद्यार्थी कति जान्छन् विदेशमा भन्दा थोरै मात्रै जान्छन्, अथवा एजुकेसन पढ्ने त 1% पनि जाँदैन, अक्कल झुक्कलमा जान्छन्। भनेपछि हामीले विदेशको लागि विदेशको पाठ्यक्रम हेरेर, विदेशको नियम हेरेर हामीले हाम्रो पाठ्यक्रममा हाम्रो देशलाई
पछि वैदेशिक रोजगारीमा जानुको सङ्ख्या बढ्नु कारण पनि एउटा यो पनि हो।
त्यो पनि हो। त्यस कारणले हाम्रो देशको लागि चाहिने व्यावहारिक, हाम्रै देशको लागि चाहिँ रोजगारी हुने खालको शिक्षा बनाउनु पर्यो। त्यस कारणले यो चाहिँ म अघि नै भने 4 वर्ष लामो भयो। त्यसमा विद्यार्थीहरू इन्डियातिर जाने, अरू देशमा जान थाले, त्यसका रोजगारीको पनि जान थाले, अथवा कतिपय तपाईँले भन्नु इन्जिनियरिङ पढ्न पनि इन्डियामा जान्छ, IT पढ्न IT इन्डियामा पढ्न 3 वर्षमा सक्छ, यहाँ 5 वर्ष लाग्छ।
रोजगारीको लागि बाहिर कारण
त्यो किन पढ्छ मान्छे चाहिँ? छोटो छरितोमा त एउटै विद्यार्थी 2 बाई 6 मानौँ, एउटाले नेपालमा पढ्यो, इन्डियामा पढेर 5 वर्षमा उसले मास्टर सकेर आउँछ, यहाँ ऊ बल्ल ब्याचलर नै पढिरहेको।
पढिरहेको हुन्छ। त्यस कारण यो अभारिक शिक्षामा पनि राज्यले गम्भीर हुनुपर्छ।
यो चाहिँ त्यस कारणले यो चाहिँ 3 वर्ष सबै विषयमा होइन, जस्तो इन्जिनियरिङमा, मेडिसिनमा, टेक्निकल विषयमा 4 वर्ष चाहिन सक्छ। विषयको आवश्यकता जस्तो बिए एलएलबी हामी 5 वर्ष अनुसार नेचर अनुसार, विषयको स्वभाव अनुसार, त्यसको चाहिँ मर्म अनुसार चाहिँ हामीले 4 वर्ष पनि गर्न सक्छौँ, 5 वर्ष गर्न सक्छौँ।
विषयको आवश्यकता हेरेर वर्ष राख्नुपर्छ, त्यसको मापदण्ड पाउनुपर्छ। पक्कै डाक्टर साहब, ठ्याक्कै समय सकियो, तपाईँ हामीसँग फेरि बहस गर्छौँ। यो मुलुकको चिन्ता गर्न हामी छोड्दैनौँ, तपाईँ हाम्रो छलफल हुन्छ।
हजुर,
यो समय अनि यो संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
तपाईँले मलाई यो स्टुडियोमा बोलाएर मेरा केही कुराहरू भन्ने मौका दिनुभयो, त्यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। र भविष्यमा पनि अझै हामीले यो कस्तो शिक्षक बनाउने, शिक्षक राम्रो नबनाइकन विद्यालय शिक्षा उच्च शिक्षा सुधार हुँदैन। त्यसैले हामीले शिक्षक राम्रो बनाउने कुरामा बहस गर्नु, सरकारलाई झकझगाउनु जरुरी छ। यसको लागि अझै बहस गर्नु जरुरी छ। धन्यवाद।
आज हामीले विशेष गरी शिक्षामा देखेका अहिलेका पछिल्ला घटनाक्रम र त्योसँग जोडिएका वरिपरिका बातचितसँग र विद्यालय स्तरको शिक्षा र उच्च शिक्षामा देखिएको जुन खालको विकृतीय समस्या छ त्यसमै केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालयका शिक्षाशास्त्र संकायका डिन प्राध्यापक डाक्टर चित्रबहादुर बुढाथोकी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।